म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी नेपाली कलासाहित्य डटकम प्रतिष्ठानको ई पत्रिकाको विमोचन गर्छौँ र वार्षिक पत्रिका कलाश्रीको विमोचन गर्छौँ र विश्वभरि शान्तिको अपेक्षासहित शान्ति कविताहरू श्रवण गर्नेछौँ, 16 जना कविका कविताहरू। म यहाँहरू सबैलाई पुनः एकचोटि स्वागत गर्छु। पहिला नेपाली कलासाहित्य डटकम प्रतिष्ठानका मानार्थ सदस्य, नेपाल सरकारका पूर्व सचिव कवि डाक्टर योगेन्द्र कुमार कार्कीज्यूलाई अगाडि आएर उभिदिनु हुन विनम्र आग्रह। यसपछि म नेपाली कलासाहित्य डटकम प्रतिष्ठानका अध्यक्ष एवं कवि निबन्धकार मोमिलाज्यूलाई कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन विनम्र आग्रह गर्छु र खादाका लागि सहयोगी साथीहरूलाई पनि आग्रह गर्छु। तुलसी दिवसज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि विनम्र आग्रह गर्छु। यसै गरी नेपाली कलासाहित्य डटकम प्रतिष्ठानका प्रमुख संरक्षक एवं स्रष्टा डाक्टर विमल कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र आग्रह गर्छु। यसै गरी नेपाली कलासाहित्य डटकम प्रतिष्ठानका मानार्थ सदस्य, साहित्यकार, समाजसेवी एवं पूर्व अर्थमन्त्री एसपी कोइरालाज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु। यसै गरी नेपाली साहित्य कलासाहित्य डटकम प्रतिष्ठानका संरक्षक एवं साधक स्रष्टा उषा शेरचनज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र आग्रह गर्छु। यसै गरी नेपाली कलासाहित्य डटकम प्रतिष्ठानका मानार्थ सदस्य एवं कुशल अनुवादक, समालोचक, अत्यन्त कर्मशील स्रष्टा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि विनम्र आग्रह गर्छु। यसै गरी आजका शान्ति कविताका साक्षी भिक्षु आनन्द भन्तेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्छु। विश्व विभुवन श्रेष्ठ, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र आग्रह गर्छु। कवि बसन्त श्रेष्ठ, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु। कवि बसन्त श्रेष्ठ। यसै गरी कवि प्रतीक ढकाल, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु। नियात्राहरूमा हामीले धेरै सुनेको पढेको नाम कवि प्रतीक ढकाल। यसै गरी कवि डाक्टर कृष्णराज डीसीज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु। यसै गरी कवि शकुन्तला जोशी, मेरो समयको शक्तिशाली कवि शकुन्तला जोशी, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु। त्यसै गरी कवि रामगोपाल आशुतोष, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र आग्रह गर्छु। कवि रामगोपाल आशुतोष, सञ्चारकर्मी समेत हुनुहुन्छ रामगोपालजी। यसै गरी कवि सोजो गाउँले, हाम्रो समयको एउटा शक्तिशाली निकै ठुलो सम्भावना बोकेको कवि सोजो गाउँले। त्यसै गरी कवि मोहित जोशी, पछिल्लो समय धेरैको मनलाई झङ्कृत गर्ने कविता लेखेर निकै छिट्टो चर्चामा आउनुभएका कवि मोहित जोशी, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु। यसै गरी कवि कविता राई, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र आग्रह गर्छु। कवि कविता राई, पूर्वका कवि कविता राईलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्छु। त्यसै गरी कवि रसिक राजलाई पनि म आसन ग्रहणको लागि विनम्र आग्रह गर्छु। राम्रा कविता लेख्ने कवि रसिक राज।
यसै गरी कवि उमेश अकिञ्चनलाई पनि आसन ग्रहणको लागि आग्रह गर्छु। मेरो समयको एउटा शक्तिशाली कवि उमेश अकिञ्चन। यसै गरी कवि मौन आवाज, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र आग्रह गर्छु। कवि मौन आवाज। यसै गरी कवि प्रेमिला राई, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र आग्रह गर्छु। कवि प्रेमिला राई। धन्यवाद।
उपस्थित सम्पूर्ण सज्जनवृन्द, यो संसारमा सबैभन्दा सुन्दर र प्रिय सत्य प्रेमले नै मानव जीवनको सर्वश्रेष्ठताको उजागर गर्दछ। यसैले हिंसाभन्दा पर प्रेमको सम्यक मार्गबाट नै जीवनको अन्तिम र सार्थक गन्तव्य शान्ति र आनन्द भेट्न सकिन्छ र त्यो गन्तव्यलाई भेट्न सकिने प्रेमको सम्यक मार्ग भन्नु नै कला, साहित्य, संस्कृति हुन्। यिनै सत्यको दाबीसहित शब्द ब्रह्मलाई आत्मसात गर्दै सदा सुन्दर जीवनको पक्षमा वकालत गर्ने यही कला, साहित्य एवं संस्कृतिसँग सम्बद्ध संस्था नेपाली कलासाहित्य डटकम प्रतिष्ठानद्वारा आयोजित तथा एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडद्वारा प्रायोजित यस समारोहमा उपस्थित सबैप्रति प्रथमतः प्रेमपूर्वक शान्त र सृजनशील जीवनको कामना गर्दछु। साथै सभ्य समाजसहितको शालीन राष्ट्र निर्माणका लागि हाम्रो सुन्दर ताल र लयमा सहभागी भई साथ दिनुहुने सम्पूर्ण कला, साहित्य एवं संस्कृति प्रेमीहरूमा ससम्मान कृतज्ञता जाहेर गर्दै कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यतिखेर महाभूकम्पको हृदय विदारक परिवेश छिचोल्दै कोभिडको महामारीले उब्जिएको सन्नाटामय परिवेशबाट अलिकति तङ्ग्रिएर पुनः डेङ्गुसँग जुझ्दै बल्ल हामी जीवन गुनगुनाउन थालेका छौँ। तर यतिखेर नै फेरि विश्व जगतमा तरङ्गित युद्धको सन्तास व्याप्त क्षण र त्यसमा पनि रणभूमिमै यथार्थ भोग्नेहरूको पीडाप्रति सहानुभूतिपूर्वक मानवताका पक्षधर आँखा रसाउन थालेका छन्। एकातिर हामी आफै हाम्रो घरभित्रकै युद्धको घाउ बिर्सिन सकेका छैनौँ। यसरी आफ्नै घाउको खत नबिर्सिँदै आजको अतिशय आधुनिक यान्त्रिक विश्व परिवेशले सबैको ध्यान केन्द्रित गरेको छ। यही युद्धले थलिँदै गरेको विश्व परिवेशमा मानवता र शान्तिको कामना गर्दै सद्भाव र सिर्जनाको सम्यक कर्मयोग सहितको साक्ष्य स्वरूप आज एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडको प्रायोजन र नेपाली कलासाहित्य डटकम प्रतिष्ठानको आयोजनामा एनएलजी विशेष शान्ति कविता गोष्ठी तथा कलाश्री साहित्य वार्षिक एवं ई पत्रिकाको नयाँ अङ्कको लोकार्पण समारोह सम्पन्न हुन गइरहेको छ र हामी सबै यस उत्सवमा सप्रेम उपस्थित भएका छौँ। यसरी हाम्रो निमन्त्रणा सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका सबै अतिथिगणमा मेरा यिनै शब्दहरूद्वारा अभिवादन अर्पण गर्दै फेरि पनि हार्दिक स्वागत गर्दछु। वरिष्ठ कवि एवं संस्कृतिविद समादरणीय श्री तुलसी दिवसज्यू, मञ्चमा आसीन सम्पूर्ण समादरणीय अग्रज व्यक्तित्वहरू, कविज्यूहरू, साथै आमन्त्रित सम्पूर्ण विद्वान विदुषी अतिथिगण एवं पत्रकार मित्रहरू, हामी सदा देशलाई धड्कनमा राखेर सामाजिक दायित्व, मानवीय कर्तव्य एवं राष्ट्रप्रेमलाई आत्मसात गर्दै नेपाली कला साहित्य संस्कृतिजन्य बहुमूल्य निधिको संरक्षण र सम्वर्धनका लागि रोडम्याप सहित 2065 सालदेखि विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। सोही परिप्रेक्ष्यमा विशेष परिवेशका कारण सधैँभन्दा ढिलै भए पनि आज हामी विश्व सन्दर्भसहित एनएलजी विशेष शान्ति कविता गोष्ठी तथा छपाई पत्रिका कलाश्री साहित्यिक वार्षिक र अङ्ग्रेजी नेपाली दुवै भर्सनमा विशुद्ध साहित्यिक र ई पत्रिका www.nepalikalasahiत्य.com को नयाँ अङ्कको लोकार्पण कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। प्रतिष्ठानद्वारा आयोजित आजको यस समारोहमा सदाझैँ तपाईँहरूको साथप्रति हार्दिक धन्यवादसहित कृतज्ञता व्यक्त गर्दछ। राष्ट्रिय कलाश्री युवा पुरस्कार, पद्मनेत्र राष्ट्रिय कलाश्री सङ्गीत पुरस्कार, क्षीर साया राष्ट्रिय कलाश्री ललित कला पुरस्कार र बद्री राष्ट्रिय कलाश्री पत्रकारिता पुरस्कार समर्पण कार्यक्रम, नेपाली अङ्ग्रेजी दुवै भाषामा प्रतिनिधिमूलक विभिन्न विधाको ग्रन्थ प्रकाशन, नियमित वार्षिक रूपमा कलाश्री छपाई पत्रिका तथा नेपाली अङ्ग्रेजी दुवै भाषामा कला साहित्यिक इन्टरनेट पत्रिकाको प्रकाशन आदि गतिविधिहरू सम्पन्न गर्दै आएको सर्वविदितै छ। यसका साथै कलाश्री पत्रिका प्रकाशित कलाश्रीमा प्रकाशित रचनाहरूमध्ये समाज र समयका विशिष्ट सम्भाग एक स्रष्टालाई एनएलजीको सौजन्यमा एनएलजी कलाश्री सृजना पुरस्कार समर्पण गर्ने परम्परालाई यसपटक पनि निरन्तरता दिइएको छ। यस्तै हामीले साहित्यिक आदान प्रदान कार्यक्रम अन्तर्गत कन्नड भाषाको कवितालाई नेपाली भाषामा अनुवाद गरी भारत शाश्वत आवाज नामक कृति पनि प्रकाशित गरिसकेका छौँ। साथै यस्तै अन्य विभिन्न देशका कविताको शाश्वत आवाजलाई पनि नेपालीमा अनुवाद गरी निकट भविष्यमै प्रकाशन गर्ने योजना रहेको यथार्थ पनि जाहेर गर्दछु। यिनै सन्दर्भसहित युद्धतिर लम्किरहेको वर्तमान विश्व परिवेशमा प्रेम र शान्तिको कामना गर्दै एनएलजी इन्सुरेन्स कम्पनीको सहयोगमा सम्पन्न हुन गइरहेको आजको यो कलाको पवित्र उत्सवमा नेपाली कला साहित्य डटकम प्रतिष्ठान तथा मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत गर्दछु। धन्यवाद।
म आजका प्रमुख अतिथि कविवर तुलसी दिवसज्यू र ड्यासमा आसीन सबै अतिथि र कविहरूलाई सामूहिक रूपमा कलाश्रीको विमोचन गरिदिनु होला हो। र यसमा धन्यवाद। प्रतिष्ठानका प्रमुख संरक्षक डाक्टर विमल कोइरालाज्यूलाई हार्दिक आग्रह गर्छु र उहाँले त्यहाँ माउस क्लिक गरिदिनु हुनेछ, हाम्रो प्राविधिक साथीले सहयोग गर्नुहुनेछ।
प्रथम वर्षमा एक दिन घुमेर आउने यो दिन नेपाली स्रष्टा पाठकको निमित्त साँच्चै नै एक उत्सव लाग्दछ। आज 11औं वर्षको उत्सव आएको छ। 400-500 पृष्ठको ग्रन्थलाई पत्रिका जर्नल अर्थोक भन्न पनि नमिल्ने जस्तो प्रत्येक वर्ष नेपाली साहित्यका समकालीन कलमहरूको प्रतिनिधिमूलक सङ्कलन प्रस्तुत गर्नु भनेको सुन्दा असम्भव लाग्ने कर्म हो। प्रत्येक रचनाकारलाई सिर्जनाको आग्रह गर्नु, ती सङ्कलन गर्नु, सम्पादन गरेर रचना प्रकाशन गर्नु अनि प्रकाशित प्रत्येक रचनाकारलाई केही लेखकस्व उपहार चढाउनु र यस्तै उत्सव जुटाई आजको जस्तै उत्सव जुटाई लोकार्पण गर्नु गराउनु कत्रो आँट र अठोटले सम्पन्न गराउँछ होला। यस्तो असम्भव लाग्ने कर्मलाई सहजतापूर्वक कसरी निरन्तरता दिएको देख्दा, यसरी निरन्तरता दिएको देख्दा म आश्चर्यमा पर्छु। अरू यहाँहरू सबैलाई पनि त्यस्तै हुन्छ होला। नेपाली कलासाहित्य डटकम प्रतिष्ठानले 3 दशकदेखि अथवा हुन त 60मा यो भयो, 3 दशकदेखि प्रकाशन, सम्मेलन, स्रष्टा भ्रमण, साहित्यिक सम्मान र पुरस्कार जस्ता कर्महरू नियमित रूपले गर्दै आएको छ। यी सबैभन्दा चिरस्थायी र अविस्मरणीय चाहिँ हामीलाई यस प्रकाशनको लाग्दछ। यसमा आवश्यक पर्ने मानसिक, बौद्धिक, शारीरिक र विशेष गरी आर्थिक पक्षहरूको संयोजन र व्यवस्थापन कसरी हुन्छ होला भनी ममिला बहिनी सँगै हिँड्ने हामीहरू पनि छक्क पर्छौँ। ममिला भनेको एक व्यक्ति मात्र होइनन्, दृढताकी एक प्रतीक पनि हुन्। विगत 40 वर्षदेखि उनका साधना, कर्म, उनले भोगेका प्रहार र कमाएका प्राप्तिका हामी साक्षी हौँ। रुने हाँस्ने समयमा हामीले साथ दिन्छौँ, तर काँडा बिनाको फुल के फुल भन्नु जस्तो उनको सुदृढ दर्शन छ। नत्र यस्तो सार्वजनिक कल्याणको यत्रो कर्मलाई नहारी निरन्तरता दिइरहन कति मुस्किल हुन्थ्यो होला। उनको प्रकाशोन्मुख निबन्ध सङ्ग्रहमा समयले पिटेर, पगालेर, चिस्याएर फलामभन्दा कडा इस्पात बनेकी ममिलालाई शक्तिशाली रूपमा मैले अहिले फेरि पढ्न सकेँ। किन मैले कलाश्रीबारे बोल्नुभन्दा पहिले ममिला बहिनीबारे आफ्नो धारणा राखेँ भने यसरी साहित्य कर्म जुटाएर बेला बेलै हामीलाई एक चिरस्थायी उत्सवमा कसैले एकपल्ट जुटाए पनि पुनः असमर्थ हुन्छन्। हाम्रो देशको लागि सरकारले पनि अनुत्पादक ठहर्याएको कला साहित्य जस्तो कर्ममा अविश्रान्त समर्पित भइरहने धेरैजना साहित्यिक पत्रकार पनि हुनुहुन्छ र ममिलाको कर्मको आकार, परिणाम र निरन्तरता देखेर हामी यो संस्थाप्रति श्रद्धालु छौँ। नेपाली साहित्यलाई अनुभव गर्दै बसेको विगत 50 वर्षदेखिको एक साक्षी म पनि हुँ, तर यति शक्तिशाली नारीले प्रवेश गर्न सकेका छैनन् यहाँ मेरो जीवनकालमा। आफ्नो प्राप्तिका लागि कतिले गरेका पनि छन्, तर राष्ट्रिय स्वार्थमा समर्पित हुनु अत्र कुरा हो। क्षेत्रीय रूपमा विराटनगरकी गङ्गा सुवेदी यस्तै केही गर्नुहुन्छ, यो परार्थको लागि अतुलनीय समर्पण हो। त्यसो त यो अमूल्य प्रकाशन ममिला एक्लैले सम्भव भएको होइन। यसप्रति चिन्तित समर्पित प्रधान संरक्षक डा विमल कोइरालादेखि नवप्रजन्मका युवा श्री महेश पौडेलसम्म समर्पित देखिनुहुन्छ। तर यत्रो बौद्धिक र उदार मना समाजलाई जुटाउनु, त्यसको संयोजन गर्नु कत्रो कुरा छ। एउटा साहित्य प्रेम र सामर्थ्य दुवै भएका समधर्मीहरूको समाज निर्माण गरी त्यसलाई स्थिर राख्न सक्नु कत्रो कुरा छ। प्रस्तुत अङ्कमा समावेशित विधान आचार्यदेखि गणेश प्रसाद लाठसम्मले निर्माण गरेको यो साहित्यिक समाज हो। प्रत्येकपल्ट केही नयाँ पुरानाको थपघट हुँदै, उत्पादन हुँदै थप्दै गरिएका 11 वर्षका कर्म एकै ठाउँमा बसेर पढ्ने हो भने कलाश्रीका हजार हजार पृष्ठका 5 ठेली बनिसके। आलीको ग्रन्थले 125 जति स्रष्टा प्रस्तुत गरेको छ। यिनको विविधता माया मार्न नसकिनेछ। एक दृष्टान्त, अघि हामीले स्नातकको पाठ्यक्रममा खेलकुद सम्बन्धी एउटा रचना अङ्ग्रेजीमा समावेश गरौँ भन्दा भेटिएन। यहाँ अन्त्यको रचना भारतीय स्रष्टा विकास प्रकाश जोशीको फुटबल खेल सम्बन्धी रहेछ। गणेश प्रसाद लाठको सुन्दर अनुवाद छ। यसरी खेलकुद पनि साहित्यको जीवनको अभिन्न कुरा हो भन्ने बुझ्ने नेपालमा कमी नै छौँ हामी। नेपालीमा विशेष गरी विश्व कविताको शक्ति चिनाउनमा समर्पित केशव सिग्देल, सुमन पोखरेल, भीष्म उप्रेती अनि महेश पौडेलका प्रयत्न प्रशंसनीय छन्। प्रस्तुत ग्रन्थमा भीष्म बाहेकका 3 उत्साही युवाहरू समावेश छन्। कस्ता गहिरा छन् यी चयनित विश्व कविता। नेदरल्यान्डका कविको रचना शब्द अग्नि हुन्छ शब्द हिउँ हुन्छबाट आरम्भ भएको छ कविता। वास्तवमा हामी प्रत्येक स्रष्टा आफ्ना भाषाबाट यसरी नै शब्दहरू बटुली कसरी तीबाट हिउँ देखाउनु, कसरी आगो बाल्नु भनेर लागेका छौँ। हौ साहित्यमा हामीले गर्ने प्रशंसाको आधार भन्नु शब्दको प्रयोगले उत्पन्न गर्ने मनोहारी भाव, भिन्न विचार, नवीन शैली, जीवनवादी चेतना आदिको समग्रता हो। त्यसले दिने हृदयग्राही अर्थ हो भन्ने कला हो। उत्तम साहित्यको कसै यिनै तत्त्वमा मापन हुन्छ। त्यसो त भूगोल, इतिहास, समाजशास्त्र जस्ता प्रत्येक विषयको साहित्य नै हुन्छ। इन्जिनियरिङ, मेडिसिन, धर्म, विज्ञान सबैको साहित्य हुन्छ, प्रविधिको पनि साहित्य हुन्छ। तर हामीले रोजेको कला क्षेत्रको साहित्यमा साहित्य लालित्ययुक्त हुन्छ। बिम्ब, प्रतीक, उपमा आलङ्कारिकताले सुसज्जित हुन्छ। त्यसमा एक प्रबल सन्देश हुन्छ। सन्देशको प्रबलता प्रस्तुत गर्न सक्ने कला नै साहित्यको मापन हो। यहाँ कवि गुरु रविन्द्रनाथको एक रचना अंश अनुवादमा छ। भगवान मेरो शिरलाई झुकाइदेऊ, तिम्रा चरण कमलमा धुन सकौँ सम्पूर्ण मेरो अहङ्कार। आफ्नै आँखाको अश्रुजलमा।
कमला दास, गुलजार जस्ता भारतीय स्रष्टा, रुसी स्रष्टा, अमेरिकी, प्रत्येक यी महारथीहरू अद्वितीय शब्द शक्तिले युक्त एक भिजन निर्माण गर्न समर्थवान व्यक्ति हुन् जो यहाँ समावेश छन्। ससानो झिल्काले मुढा सल्काउँछ भने चाहिँ ससानो चेतनाले अनन्त सम्भावनाको सन्देश दिन्छ। साहित्य पनि त्यही हो। कोही भने रोदन क्रन्दन पीडालाई साहित्य भन्छन्, तर त्यो भ्रान्ति साहित्य होइन। साहित्य आकारमा होइन, संक्षिप्ततामा कतिको शक्ति छ त्यो नै कविताको एक कसी हो। यसलाई त्यसै अ मोमेन्ट्स मोमेन्टम भनिएको होइन। नेपाली स्रष्टा पनि यस शक्तिमा कम छैनन्, तर उनीहरूलाई कलाश्री जस्ता अनेक प्लेटफर्म उपलब्ध हुनुपर्छ। भेटघाट, चर्चा, संवाद गरी शिल्पलाई आदान प्रदान गर्ने, अरूको कुरा अरूले श्रवण पाठ गरेका कुराहरू सुन्ने, छलफल गर्ने अवसर चाहिन्छ। दहीलाई पानीको संसर्गमा ल्याई बेसरी नफिटेसम्म त्यहीँ लुकेर घिउ अदृश्य बसेको हुन्छ। सृजना पनि त्यस्तै हो। यो नै मानव जीवनको सार हो। यो शक्ति हरेकमा छ, तर मथ्ने सङ्गत नपाएर भित्रभित्रै लुकिरहेको हुन्छ। आगामी अङ्कमा एउटा मैथिली वा नेपाली वा नेवारी लिम्बू भाषाका यस्तै हाम्रा माटामा हुर्केका उत्कृष्ट बिरुवाको पनि एक एक नमुना हेर्न पाइयोस् भन्ने लाग्दछ।
राज भट्टराईज्यू, यसपछि हामी एनएलजी कलाश्री सिर्जना पुरस्कारको समर्पण समारोहमा छौँ। पुरस्कार मेरो पुस्ताको शक्तिशाली कवि शकुन्तला जोशीले पाउनुभएको छ। कलाश्रीमा प्रकाशित रचनाहरूबाट उत्कृष्ट ठहरिएर उहाँलाई पुरस्कार ग्रहण गरिदिनु हुन म विनम्र आग्रह गर्छु र पुरस्कार समर्पण गरिदिनु हुन आजका प्रमुख अतिथि वरिष्ठ कवि तुलसी दिवसज्यूलाई म आग्रह गर्छु। सहयोगको लागि सभापति। यसै गरी प्रतिष्ठानका विशिष्ट सदस्यज्यू रमेश सिलवाज्यूले विशेष खादा समर्पण गर्नुहुनेछ पुरस्कृत स्रष्टालाई। 11,101 रुपियाँ पुरस्कार राशिसहित ताम्रपत्र रहेको छ। गर्नुहुनेछ विश्वभर शान्तिको कामनासहित म यहाँहरू सबैलाई कविताको सम्मान गरिदिनु हुन फेरि पनि एकचोटि विनम्र आग्रह गर्छु र सबभन्दा पहिला कविता वाचनका लागि कविवर तुलसी दिवसज्यूलाई आग्रह गर्छु।
हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। तेर्सिँदा तेर्सिँदै तेर्सोमा तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। तेर्सिँदा तेर्सिँदै तेर्सोमा तेर्सिएको बाटो नै उक्लेपछि तेर्सिनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। उक्लदा उक्लदै उकालोमा उक्लेको बाटो नै ओर्लेपछि उक्लनेको पनि केही लाग्दो रहेनछ। ओर्लदा ओर्लदै फेरि ओर्लेको बाटो नै उक्लेपछि ओर्लनेको पनि केही लाग्दो रहेनछ। हिँड्दा हिँड्दै मोडमा हिँडेको बाटो नै मोडिएपछि हिँड्नेको पनि केही लाग्दो रहेनछ। धन्यवाद।
विधान आचार्यज्यूलाई आग्रह गर्छु।
गेरु वस्त्र होइन, मलाई गेरु वस्त्र होइन, त्यसभित्रको बुद्ध चाहिन्छ। शरीरको गेरु वस्त्रले के देखाउँछ, शरीरको गेरु वस्त्रले के देखाउँछ म जान्दिनँ। म मन बुद्ध हुने शान्तिको खोजीमा छु। म मन बुद्ध हुने शान्तिको खोजीमा छु। अर्धमुदित आँखा आधा भित्र आफैलाई हेरिरहेछन्। अर्धमुदित आँखा आधा भित्र आफैलाई हेरिरहेछन्, आधा बाहिरी विश्वमा विचरण गरिरहेछन्। शान्तिका लागि समातेर काखीमा च्यापिएका परेवा उडाएको देखेर म भित्र बुद्ध रोएको छ। शान्तिका लागि समातेर काखीमा च्यापिएका परेवा उडाएको देखेर म भित्र बुद्ध रोएको छ। फुलबाट चुडाएका फुलकै पत्रा पत्रा च्यातेर बुद्धका मूर्तिमा चढाउने र मनमा सबैलाई निमट्ने सङ्कल्प लिने हो भने मलाई यो बुद्धको नाम नै नआए हुन्थ्यो जस्तो लाग्छ। आफूभित्रको बुद्धलाई राक्षस बनाएर बाहिर बुद्ध खोज्न हिँड्नेहरूको जमात देख्दा बुद्धका लासहरूको भिडले मलाई लखेटिरहे जस्तो लाग्छ। बुद्धका लासहरूको भिडले मलाई लखेटिरहे जस्तो लाग्छ। धन्यवाद।
विश्वविमोहन श्रेष्ठ, कवि विश्वविमोहन श्रेष्ठ।
आयोजक संस्थालाई हार्दिक आभार। मैले पढ्ने मेरो कविताको शीर्षक छ समुद्र। समुद्र, तिमी भन्छौ यो समुद्रमा यति धेरै पानी कहाँबाट आउँछ? तिमी भन्छौ यो समुद्रमा यति धेरै पानी कहाँबाट आउँछ? म भन्छु दुनियाँमा यति धेरै मानिसहरू छन्, तिनीहरू रुन्छन्, तिनीहरू रोएको आँसु बगेर यहाँ नआए कहाँ जान्छ? तिमी भन्छौ यो समुद्रमा यति धेरै पानी कहाँबाट आउँछ? म भन्छु दुनियाँमा यति धेरै मानिसहरू छन्, तिनीहरू रुन्छन्, तिनीहरू रोएको आँसु बगेर यहाँ नआए कहाँ जान्छ? त्यसैले त यो निलो छ, नुनिलो छ, शान्त सुललित बहिरहेछ, तर भित्रभित्रै कति पीडा, छटपटी र कोलाहल छ, त्यो कसलाई थाहा छ? तिमी भन्छौ यो समुद्रमा यति धेरै पानी कहाँबाट आउँछ? म भन्छु दुनियाँमा यति धेरै मानिसहरू छन्, तिनीहरू रुन्छन्, तिनीहरू रोएको आँसु बगेर यहाँ नआए कहाँ जान्छ? धन्यवाद।
वाचनका लागि कवि उषा शेरचन, उहाँलाई म कविता वाचनको लागि आग्रह गर्छु। एउटा सानो नोटिस आइपुग्यो।
कविताको शीर्षक छ तिमीसँग दाँजिन कहाँ सक्छु म। वर्षौंदेखि दौडिरहेको तिमी, वर्षौं वर्षदेखि दौडिरहेको तिमी, भर्खरै बामी सर्ने तर्खरमा रहेकी म। वर्षौं वर्षदेखि दौडिरहेको तिमी, भर्खरै बामी सर्ने तर्खरमा रहेकी म। सधैँभरि उज्यालो बाटोमा हिँडिरहेको तिमी, भर्खरै अँध्यारो गुफाबाट निस्केकी म। सधैँभरि उज्यालो बाटोमा हिँडिरहेको तिमी, भर्खरै अँध्यारो गुफाबाट निस्केकी म। उड्नका लागि सक्लो पखेटा भएको तिमी, उड्नका लागि सक्लो पखेटा भएको तिमी, उड्लान् कि भनी पखेटा काटिएकी म। उड्नका लागि सग्लो पखेटा भएको तिमी, उड्लान् कि भनी पखेटा काटिएकी म। जहिल्यै पनि भारविहीन तिमी, जहिल्यै पनि भारविहीन तिमी, सधैँभरि भारसहित म। जहिल्यै पनि भारविहीन तिमी, सधैँभरि भारसहित म। एउटै उकालोमा, एउटै उकालोमा बराबरी कसरी हिँड्न सक्छु म? एउटै उकालोमा बराबरी हिँड्न कसरी सक्छु म? तिमीसित दाँजिन कहाँ सक्छु म? भन त तिमीसँग दाँजिन कहाँ सक्छु म? तिमीसित दाँजिन कहाँ सक्छु म?
एसपी कोइराला, म उहाँलाई कविता वाचनको लागि विनम्र आग्रह गर्छु।
ब्रेक अर्थात् व्यापारिक विश्राम। चिल जस्तो एउटा चरो पर क्षितिजबाट ह्वात्तै हुत्तिँदै आउँछ। चिल जस्तो एउटा चरो पर क्षितिजबाट ह्वात्तै हुत्तिँदै आउँछ।
अचानक अग्लो रुखमा स्वाट्टै आसन जमाउँछ र पशुपक्षीको सातो जाने गरी बेजोडले हाँगामिगा हल्लाउँछ। चारैतिर चिलबिल चिलबिल मचाउँछ र सबैलाई त्राहिमाम त्राहिमाम बनाउँछ। चिल जस्तो एउटा चरो पर क्षितिजबाट ह्वात्तै हुत्तिँदै आउँछ, अचानक अग्लो रुखमा स्वाट्टै आसन जमाउँछ र पशुपक्षीको सातो जाने गरी बेजोडले हाँगामिगा हल्लाउँछ। चारैतिर चिलबिल चिलबिल मचाउँछ र सबैलाई त्राहिमाम त्राहिमाम बनाउँछ। बस्दै आएको चरो केही बेरपछि एक्कासी स्वाट्टै उडेर क्षितिजकै बाटो तताउँछ र आउँदा जस्तै जाँदा पनि रुखलाई बेसकन हल्लाउँछ र झन् ठुलो कोलाहल मचाउँछ। रुख न हो आखिर, रुख न हो आखिर, चरो बस्दा पनि हलचल, चरो उड्दा पनि खलबल। जसरी हुत्तिन्छ मान्छे कि त बिजुलीको करेन्ट झ्वाट्टै लाग्दा कि त करेन्टले स्वाट्टै छाड्दा, जसरी उम्लिन्छ प्रेमी कि त माया तालभित्र पौडिँदा कि त माया जाल बाहिर दौडिँदा, जसरी झलल्ल बल्छ दियो कि त सल्किने बेलामा कि त निम्ने बेलामा, जसरी गर्जिन्छ मेघ, जसरी गर्जिन्छ बेसरी मेघ कि त बिजुली चम्केपछि कि त चट्याङ परेपछि, जसरी थर्काउँछ हवाई जहाजले कि त उडान भर्दाखेरि कि त अवतरण गर्दाखेरि, जसरी बढी हल्ला गर्छ मान्छेले कि त आगमनको सुखमा कि त गमनको दुःखमा। जीवन न हो आखिर, जीवन न हो आखिर, पाउँदा पनि हलचल, गुमाउँदा पनि खलबल। जीवन न हो आखिर, पाउँदा पनि हलचल, गुमाउँदा पनि खलबल। बिचमा त हो केवल एउटा छोटो ब्रेक, अर्थात् व्यापारिक विश्राम। धन्यवाद।
वाचनका लागि कवि बसन्त श्रेष्ठ, कवि बसन्त श्रेष्ठलाई कविता वाचनका लागि आग्रह गर्छु।
प्रत्येकको गन्तव्यको चाहनाको एउटा देश, प्रत्येकको गन्तव्यको चाहनाको एउटा देश, समस्या पूर्ति भइहाल्छ नि भन्ने एउटा देश। यथार्थमा अस्तित्वको रक्षा लड्दा लड्दै माकुराको जालभित्र बन्दी बनिनेको एउटा देश अमेरिका। थुप्रै वर्ष अमेरिका बसेर यहाँ यस समारोहमा भाग लिन पाउँदा म यस कलाश्री डटकमका अध्यक्ष महोदय र सम्पूर्ण आयोजकप्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु र सबैमा यथोचित नमस्कार। हुन त अमेरिकामा बसेर थुप्रै वर्ष मैले फुटकर फुटकर कविता कोरेँ र सन् 2008मा मेरो साहित्यिक मित्र कवि साहित्यकार गोविन्द गिरी प्रेरणाले मेरो सम्पादन गरेर एउटा किताब निकालिदिनु भयो र नेपालमा त्यस कवितालाई हिसी प्रेस अफसेट प्रेसबाट मोमिलाजीले प्रकाशन गर्नुभयो र म थोक कविको रूपमा म प्रस्तुत भएँ। यसको लागि म मोमिलाजीप्रति हार्दिक आभार तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले कविता वाचन गर्ने कविताको शीर्षक छ देश। सगरमाथालाई छोएर हातले हामी विपना साटिरहेछौँ। सगरमाथालाई छोएर हातले हामी विपना साटिरहेछौँ। सुख शान्ति अनि समृद्धिको रहरमा हामी आफैलाई हराइरहेछौँ। हामी प्रजातन्त्रको नाममा विश्वास गुमाइरहेछौँ। हामी स्वाधीनताको नाममा देश गुमाइरहेछौँ। देश राष्ट्रियताको नाम हो, देश स्वाधीनताको अर्को नाम हो। पाइला पाइलामा हुन्छ देश, मन मनभित्र बसेको हुन्छ देश, माटोभित्र बसेको हुन्छ देश। सगरमाथालाई छोएर हातले हामी विपना साटिरहेछौँ। सुख शान्ति अनि समृद्धिको रहरमा हामी आफैलाई हराइरहेछौँ। साम्राज्यवादको कडा मुकाबिला गर्ने देश, साम्राज्यवादको कडा मुकाबिला गर्ने देश, स्वाधीनताको नाममा किल्ला काँगडा र नालापानीको युद्ध लड्ने योद्धाका देश। खै म कसरी भन्नु मेरो देश अतिक्रमण सहन्छ भनेर, खै म कसरी मानौँ देश चुपचाप सुतेको छ भनेर। हामी त अझ इतिहास बोकेर देश चिन्दैछौँ, हामी त अझ इतिहास पढेर देश चिन्दैछौँ, हामी त भूगोल देखाएर देश फेला पर्दैछौँ, हामी त अतीत हेरेर वर्तमानमा लडाइँ लड्दैछौँ। त्यसैले मलाई कहिलेकाहीँ लाग्छ मेरो देश चुपचाप सुतेको छ। त्यसैले मलाई कहिलेकाहीँ लाग्छ मेरो देश हराएको भान हुन्छ। सगरमाथालाई छोएर हातले हामी विपना साटिरहेछौँ। सुख शान्ति अनि समृद्धिको लहरमा हामी आफैलाई हराइरहेछौँ। देश राष्ट्रियताको नाम हो, देश राष्ट्रियताको नाम हो, देश अखण्डताको अर्को नाम हो। कुनै भूगोलभित्र मात्र कैद छैन देश, कुनै इतिहासभित्र मात्र सीमित छैन देश। देश सार्वभौम छ, देश स्वतन्त्र छ। हामीसँग यहाँ पनि हाम्रो देश छ, हामीसँग यहाँ पनि हाम्रो देश छ, हामीसँग यहाँ पनि हाम्रो देश छ। धन्यवाद।
धन्यवाद कवि बसन्त श्रेष्ठ। यसपछि कविता वाचनको लागि कवि प्रतीक ढकाल, कवि प्रतीक ढकालज्यूलाई म कविता वाचनको लागि आग्रह गर्छु।
चन्द्रमामा पुगेका मानिसहरू भोलि मङ्गलमा पनि पुग्न सक्छन्, शुक्रमा पनि पुग्न सक्छन्। सुरुङ खनेर जमिन मुनि रेल छिनाउनेहरूले भोलि धरतीलाई नै छ्यान्द्रो पारेर मुसाको दुलो जस्तै रेलहरू यताबाट उता छिर्ने पनि बनाउन सक्छन्। तर मलाई यति मात्रै भनिदिनुहोस् महाशय, के तिनले धरतीमा सगरमाथा जस्तै अर्को सगरमाथा बनाउन सक्छन्? नमस्कार सबैलाई। नभए मेरो विषय हिमाल नि त त्यही, त्यो नभए त कसरी सुरु गरौँ? मोमिलाजीले भन्नुभयो तपाईँलाई हामीले अलि पुरानो पुस्ताले चाहिँ कवि नै भनेर चिन्छौँ, त्यसैले कवि पनि भइदिएर एकचोटि आउनुहोस्, कविता भन्नुहोस् भन्नुभयो। अनि मैले भने म त कविता होइन, कवि थाहा भइसकेँ म त भनेको, फेरि होइन त्यही थाहा मात्रैबाट पनि हाय बनाउन सकिन्छ, एउटा ल्याउनुहोस् भन्नुभयो। अनि लिएर आउँदैछु। मलाई फेरि कविको रूपमा प्रस्तुत गर्नुभएकोमा यो कला साहित्य डटकम परिवार र विशेष गरेर मोमिलाजीलाई धेरै धेरै धन्यवाद। मैले पढ्ने कविताको शीर्षक साननानी। सहर जान त साह्रै मन गर्यौ नि नानी, सहर जान त साह्रै मन गर्यौ नि नानी, तर सहर सबैलाई गुलियो हुँदैन साननानी। यो तितो पनि हुन सक्छ, यो टर्रो पनि हुन सक्छ, र अहिले पनि सहर धेरैलाई निल्नु न ओकल्नु भएको छ साननानी। रहर गरिछौ तर सहर सजिलो छैन साननानी। पहिले त पस्नै गाह्रो, पसेपछि भने निस्कनै झनै अप्ठ्यारो, र यो सहरमा बाँच्नु जस्तै बाँच्न धेरै धेरै नै गाह्रो छ साननानी। हो, गाउँमा दाउरा घाँस पनि गर्नुपर्छ, हो गाउँमा दाउरा घाँस पनि गर्नुपर्छ, ढिकी जाँतो र लिपपोत पनि गर्नुपर्छ। गाउँको टुकीको उज्यालो मधुरो लागेपछि तिमी बत्तैमा पुतली झुम्बिए जस्तै सहरको झिलिमिलैतिरै यो मान्छे नै मान्छेको समुद्रमा आइछौ, यो कङ्क्रिटै कङ्क्रिटको घना जङ्गलमा आइछौ, जहाँ प्रकृतिलाई कुनै स्थान छैन, जहाँ संवेदनाको कुनै मूल्य छैन। गाउँको टुकी मधुरो निश्चय नै छ, तर त्यो निरन्तर निरन्तर बलिरहन्छ साननानी। सहरमा असाध्यै झिलिमिली छ, हो सहरमा असाध्यै झिलिमिली छ, तर झ्याप्प बत्ती निभेर निष्पट्ट निष्पट्ट अन्धकार पनि हुन्छ साननानी। सहर प्लास्टिकका फुलले सिँगारिएको छ, सहर प्लास्टिकका फुलले सिँगारिएको छ र मान्छेको मन पनि त्यो देख्दा देख्दा प्लास्टिककै भएको छ। नपत्याए हेर, सहरमा कार्पेट छ र त्यसको धागो फुकाउँदै फुकाउँदै गयो भने त्यो सजिलै मुम्बईसम्म पुग्छ साननानी। सहरमा गार्मेन्ट पनि छ जसले तिम्रो अस्मितालाई नै पोको पारेर निकासी पनि गर्न सक्छ साननानी। सहरमा वैदेशिक रोजगारी पनि छ र सहरमा भिजिट भिसा पनि छ। सहरमा वैदेशिक रोजगारी पनि छ र सहरमा भिजिट भिसा पनि छ, जसले तिमीलाई बिना ढेउबा नै खाडी पनि पठाइदिन सक्छ साननानी, र तान्जानिया पुर्याएर तिमीलाई नाङ्गै नचाउन पनि सक्छ। गाउँमा धेरै जङ्घार तरेकी तिमी सहरमा सडक तर्न नसकेर छटपटाउन पनि सक्छौ। गाउँमा धेरै जङ्घार तरेकी तिमी सहरमा सडक तर्न नसकेर छटपटाउन पनि सक्छौ। गाउँमा काम नपाएर बेकार भएकी तिमी सहरमा पाएको धेरै काम थाम्न नसकेर विक्षिप्त हुन पनि सक्छौ। धेरै के भनौँ,
सहरमा झ्याप्प झ्याप्प बत्ती निप्छ र यो बत्ती निभेका बेला जे पनि हुन सक्छ साननानी। धन्यवाद।
धन्यवाद कवि प्रतीक ढकालज्यू। यसपछि कविता वाचनका लागि डाक्टर कृष्णराज डीसीज्यूलाई म आग्रह गर्छु।
मेरो कविताको शीर्षक छ अल्बर्ट आइन्स्टाइन। जन्मे जर्मनमा म एक विरही संसार संहारक, मेरै कारणले महासमरको ज्वाला बल्यो ध्वंसक। मेरै सिर्जना सूत्रबाट धरणी सारा खरानी बन्यो, यही पीडा जनको लाज भवमा साझा कहानी बन्यो। जाउँ खै कुन देशतर्फ मौडी छाडेर आफ्नो घर, रोही बादलमै म बस्छु अहिले मान्छे बन्यो निष्ठुर। भागे जर्मनबाट एक यहुदी पाखण्डको झेलमा, लागे दूर दिशा नयाँ मुलुकको बाटो लिँदै भेलमा। मैले सिर्जनका नयाँ लहरमा चट्टान वर्षा गरे, धरतीका जनमा महासमरको हाहार हो हो बरे। मेरै पौरखले नयाँ बम बने रक्ताम्य संसार भो, मान्छे मार्न भनी गरेछु रचना निर्माण बेकार भो। गोला बारुदको छ युद्ध अहिले संसारमै मत्त छ, चल्छन् युद्ध कला धुवाँ र बमले शोभा सबै दग्ध छ। मैले ज्ञान दिए परन्तु जनको दुर्भाग्य त्यही भइदियो, धाँजा पर्न गयो अखण्ड धरती आतंकमा भइरह्यो। पापी हिटलरको कुशासन सहे त्यही जर्मनी देशमा, 60 लाख मरे निराश यहुदी त्यही विश्व सङ्ग्राममा। सारा देशभरि छ युद्ध अहिले होला र केही उन्नति, नाशै हुन्छ सबै अहो अब यहाँ भूमानवी दुर्मति। धरतीमा अहिले अमङ्गल भयो भन्दैछ संसारले, सारा सृष्टि बन्यो उजाड यसरी मेरै अहङ्कारले। मेरो बुद्ध यही हिमाल तलमा होला कि होला सरी, लाग्ने गर्दछ यो सुशील दिलमा छोला कि छोला सरी। सेतो उत्तरमा उचा हिमचुली कैलाश उसको घर, पूर्वी दीप बल्यो नयाँ क्षितिजमा यो विश्वमै सुन्दर। सारा विश्व बन्यो उजाड वन झैँ होला कहाँ बुद्ध त्यो, मार्ने मानिसै समान भगवान होला कहाँ शुद्ध त्यो। सारा विश्व बन्यो उजाड वन झैँ होला कहाँ बुद्ध त्यो, मार्ने मानिसै समान भगवान होला कहाँ शुद्ध त्यो। पहिलो शान्ति शिखा थियो भुवनमा आलोक झैँ स्वर्णिमा, आयो हो कुन लोकबाट कसरी वैशाखको पूर्णिमा। ज्ञानीका दिलमा खुलेर उसले मुस्कानको माधुरी, फैलाओस् भवमा सुशान्ति करुणा सद्भावको चातुरी। फैलाओस् भवमा सुशान्ति करुणा सद्भावको चातुरी। धन्यवाद।
धन्यवाद डाक्टर कृष्णराज डीसीज्यू। यसपछि कविता वाचनका लागि कवि शकुन्तला जोशी, उहाँलाई म कविता वाचनको लागि आग्रह गर्छु।
नमस्ते।
यस सम्मान सभाका सभाध्यक्ष आदरणीय मोमिला दिदी, मेरा अग्रज श्रद्धेय तुलसी दिवसज्यू, अन्य सम्पूर्ण अग्रजज्यूहरू, प्रिय कवि साथीहरू, सम्पूर्ण सहभागीज्यूहरू, मलाई यो सम्मान प्रदान गरेर नेपाली कलासाहित्य डटकम प्रतिष्ठानले जुन जिम्मेवारी सुम्पेको छ यसप्रति म विशेष आभार व्यक्त गर्दछु। अहिले म मेरो कविता वाचन गर्छु। मेरो कविताको शीर्षक आदिवासी रङ। पहिलोपल्ट रङहरूमा चोपलिँदा म निकै सानो थिएँ। पहिलोपल्ट रङहरूमा चोपलिँदा म निकै सानो थिएँ, जस्तो कि खुट्याउन सक्दिनथेँ रङहरूको रङ। रातो, निलो, सेतो, कालो, हरियो वा गुलाबी कस्तो थिए होला, आफ्नै रङ थाहा थिएन मलाई। रमेश प्रसाद उर्फ ठेकेदार उसले किनेर ल्याउँदा मसँग मात्र भोक थियो केही टुक्रा रोटीको, मात्र चाह थियो केही टुक्रा हरियो खुर्सानीको र एक चिम्टी नुनको। म चोपलिँदै गएँ रङहरूमा, दलिँदै गएँ भित्ताहरूमा। विषालु झार भनौँ त्यो होइन, आमाले पारेको रक्सी पो हो कि भनौँ त्यो पनि होइन। केही भेउ नपाउँदै म माते हुँ कडा गन्धले, मात्र कोदोको जाँडको गन्ध चिन्ने म, मात्र गिट्ठा र भ्याकुरको स्वाद चाखेको म, मात्र जङ्गली फुलको बास्ना चिन्ने म। गोलमाल गोलमाल हुन्थ्यो दिमाग, कुन रङ मन पसन्द हो शाहजहाँको, कुन रङ मन पर्ने हो ट्रम्पलाई। म वन कुखुरा लखेट्दै लखेट्दै सात डाँडा नागी हिँड्ने फुच्चे आदिवासी ठेकेदारसँग बन्धक थियो मेरो स्वतन्त्रता। म होचो थिएँ मेरो सपना जस्तै, म होचो थिएँ मेरो सपना जस्तै, तर उक्लिनु थियो सयौं तलामाथि, दल्नु थियो समृद्धिको रङ। कुन हो समृद्धिको रङ म बुझ्दिनथेँ। अग्लो बकैनाको रुखसम्म चढेको, बाँसको टुप्पोसम्म हो नुहाउन सिकेको, बहुतले भवनको टाउकातिर उक्लिँदै गर्दा फनफन्ती घुमिरहेथ्यो मेरो दिमाग आकाश तल धरतीमाथि। म उल्टो घुमिरहेको थिएँ, घुमिरहेकै मगजले आकाशमा झुन्डेर मैले समृद्धिको निधारमा पोतिदिएँ कालो रङ। यसरी म बेचिएँ भोको पेटका लागि, कहिले चोपलिएँ रातो रङमा, त्यसमा मेरो खुन मिसिएको हुन्थ्यो, कहिले चोपलिएँ हरियो रङमा, त्यहाँ मेरो जङ्गलको रङ मिसिएको हुन्थ्यो, कहिले चोपलिएँ निलो रङमा, त्यहाँ मेरो पसिना मिसिएको हुन्थ्यो, कहिले चोपलिएँ सेतो रङमा, त्यहाँ मेरा बुढा हजुरबुवाको कपालको रङ थियो, कहिले चोपलिन्थे कालो रङमा, त्यो मेरो आँसु र दुःखको रङ थियो, कहिले चोपलिन्थे खैरो रङमा, त्यो मेरो देशको रङ थियो, जो मेरो लागि खुइलिँदै खुइलिँदै गएको थियो। वर्षौँपछि आफैलाई फर्की हेरेँ, चिन्न खोजेँ आफ्नै रङ, म कुनको रङको थिएँ, म कुन रङको थिएँ। छामी हेरेँ आफैलाई, बाँकी थिएन शरीरमा मेरो आदिवासी गन्ध, बाँकी थिएन आँखामा केही थान किताब बोकेर स्कुल जाने सपना। म त बेचिएको थिएँ वर्षौँ पहिले, म त बेचिएको थिएँ वर्षौँ पहिले, बहुराष्ट्रिय कम्पनीको हातमा म भएको थिएँ करार केही टुक्रा रोटीका लागि। खासमा म को थिएँ, खासमा म को थिएँ? यो भूगोलमा मेरो लागि कुनै सानो ठाउँ थियो कि थिएन, मेरो आफ्नै रङ थियो कि थिएन? प्रश्नका चाङ आफैतिर तेर्स्याउँदै बुढो हुँदै गएको म। झरे मेरा दाँत र कपाल, धमिलिए आँखा, सिद्धिए शरीरमा खुन र पसिना। म कुनै कामको थिइनँ ठेकेदार र कम्पनीका लागि। म एक थोत्रिएको ब्रस, करार मुक्त एक दिन मिल्काइए बेरङ सडकमा।
सम्राट सवारी हुने मूल सडक छेउतिर यो फोहोरको थुप्रोमाथि खोजिरहेछु यति बेला मेरो आदिवासी रङ र केही टुक्रा रोटीका टुक्राहरू। Thank you, धन्यवाद।
धन्यवाद कवि शकुन्तला जोशीज्यू। यसपछि कविता वाचनका लागि कवि रामगोपाल आशुतोष। कवि रामगोपाल आशुतोष।
धन्यवाद मणिजी। कविताको शीर्षक तिमी आउँदा। आए जस्तो नहोस् कोही केवल आउनका लागि। आए जस्तो नहोस् कोही केवल आउनका लागि। घाम धरतीमा ओर्लनुको अर्थ छ, वर्षा जमिनमा ओर्लनुको प्रयोजन छ, दिन ढल्नु र रात बढ्नुको उद्देश्य छ। आउँदा यसरी आउनु जसरी आगोलाई आगो बनाउन आगो आउँछ, जसरी पानीलाई तृप्त बनाउन पानी आउँछ, हावालाई हुरी बनाउन आँधी बोकेको हावा पृथ्वीमा पृथ्वी जन्माउन गर्भवती पृथ्वी आउँछ। आए जस्तो नहोस् कोही केवल आउनका लागि। जसरी बिना खबर परदेशबाट फर्केको पति देखेर प्रेम र आनन्दले अक्क न बक्क पत्नीको छातीभित्रको मुटु धड्कन्छ, जसरी युद्धको मैदानबाट फर्केको सग्लै छोरा देखेर आमाको आँखाबाट शान्ति र हर्ष वर्षन्छ। आउँदा तिमी यसरी आउनु, आउँदा तिमी यसरी आउनु जसरी भोग किन्न गएका अभिभावक फर्किएको देखेर एक्लो बालक चिच्याउँदै दौडन्छ र रुँदै रिसाउँदै मुक्का बर्साउँछ कोमल हातले। खुसी थाम्न नसक्दा खुसी थामिन आँखाको मूलमा उम्रने आँसु जस्तै छोडेर गएको खुसी फर्किएको देखेर हृदयलाई गतिशील बनाउँदै ओठलाई कम्पायमान गर्ने आधा हाँसो र आधा रोदन जस्तै तिमी आउँदा बस तिमी आउनु। जसरी कान समाउँदै आफू सामु झुल्केको गुलाबी प्रेमी देखेपछि व्यग्र प्रतीक्षा गरिरहेकी हरियो वैशकी प्रेयसीको व्यवहारमा एकाएक मौसम जस्तै परिवर्तन आउँछ। जसरी भोकले छटपट गरिबको कानमा रोजगारको समाचार आउँछ, आउँदा तिमी यसरी आउनु जसरी व्यथाले छटपट गर्भवतीको मुटुले सन्तानको पहिलो रोदन सुन्छ। जसरी तानाशाही व्यवस्थाको कालो बादल चिरेर समताको इन्द्रेणी झुल्किन्छ, आउँदा तिमी यसरी आउनु, आउँदा तिमी यसरी आउनु जसरी आमालाई देखेपछि रोइरहेको नानीको अनुहारमा मुस्कान आउँछ। धन्यवाद।
धन्यवाद कवि रामगोपाल आशुतोषज्यू। यसपछि कविता वाचनका लागि कवि सोजो गाउँलेज्यूलाई म हार्दिक आग्रह गर्छु। कवि सोजो गाउँले।
नमस्कार। मेरो कविताको शीर्षक म मान्छे हुँ। किन कसैले मेरो टाउकोमा ढुङ्गाले हिर्काउँदैन?
किन कसैले मेरो टाउकोमा ढुङ्गाले हिर्काउँदैन? खालि खुरापाती कुरा मात्र आउँछ दिमागमा। आर्थिक वर्षको अन्त्यतिर टालेको सडक जस्तो कमजोर सम्बन्धको समेत सदुपयोग गरेर स्वार्थको दुनो सोझ्याउने बुद्धि कहाँ कहाँबाट आउँछ मस्तिष्कमा। हर बखत विषाक्त विचारको फणा फिजाइरहने गोमन सर्प जस्तो यो खोपडीमा किन कसैले तातो झिर रोप्दैन? डाँका डाल्न दाउ ढुकिरहने नामु डाकु जस्ता यी आँखामा सुइरोले नघोचेसम्म जसलाई पनि शिकार देख्न सक्छु, जसको पनि बाटो ढुङ्न सक्छु, जसका पिठ्यौमा पनि छुरी घोप्न सक्छु। कोखामा दाँत भएको मानिस हुँ म, अँगालो मार्ने बहानामा तपाईँलाई पनि दरफर्याउन सक्छु। विवाहका लागि केटी हेर्न गएको केटा जस्तो भलाद्मी बनेर, चुनावमा भोट माग्न आएको नेता जस्तो विनम्र भएर वा कुनै कमसल सामानको विज्ञापनमा देखिएकी महँगी नायिकाको जस्तो व्यावसायिक मुस्कान छरेर तपाईँका अगाडि आएँ भने म सम्झिनुहोस्, तपाईँबाट कुनै न कुनै मतलब फुत्काउनु छ मैले। औँला समातेर जसले उभिन सिकायो, हिँड्न थालेपछि उसैलाई छाडेर जाने, काँध थापेर जसले खुड्किलो चढायो, टुप्पोमा पुगेपछि उसैलाई लात हान्ने बैगुनी मानिस हुँ म। खोलो तरेपछि लौरो बिर्सिन्छु, शिखर चढेपछि भुइँ भुलिदिन्छु। कमिलाको ताँती झैँ अरूको खुट्टा नतानिकन सरासर हिँड्न सक्दिनँ म। पुतलीको पङ्क्ति झैँ अरूलाई नपछारिकन अगाडि बढ्न सक्दिनँ म। चराको बथान झैँ अरूको बाटो नछेकिकन गन्तव्यमा पुग्न सक्दिनँ म। कुनै कुनै अव्यवस्थित सहरको डम्पिङ साइट जस्तो लाग्छ मलाई मेरो फोहोरी मन। कुहिने नकुहिने सबै एकै ठाउँमा थुप्रिएर डुङ डुङ्की गनाउने भएको छ। यसबाट निस्केको अतिशय दुर्गन्धले जीवनको सुगन्ध सब सिद्ध्याएको छ। आफूभित्रै उम्रिएको लालचको लहराले छपक्कै छोपेर आफैलाई नदेख्ने भइसकेछु, आफैलाई नचिन्ने भइसकेछु। हुँदा हुँदा सात समुद्र पिएर पनि नअघाउने अगस्ती भइसकेको रहेछु। घरि अर्काको आँगनलाई आफ्नै मझेरी देख्छु, घरि अर्काको भकारीलाई आफ्नै ढुकुटी सम्झन्छु, अर्काको नासोलाई झन् आफ्नै पेवा जस्तो ठान्छु। यति मात्र कहाँ हो र, घरिघरि सिङ्गो पृथ्वी नै मलाई मेरै बाउको भित्ता जस्तो लाग्छ। अरूको गाँस खोसेर खाँदा खुब स्वाद मान्ने अजीबको जिब्रो छ मेरो। अरूको बास हडप्न पाउँदा बडो प्रफुल्ल हुने गजबको चित्त छ मेरो। मलाई माफ गर भगवान, पापको भारी बोकेर मनभरि धार्मिक यात्रामा हिँडिरहेको स्वघोषित सर्वश्रेष्ठ प्राणी मान्छे हुँ म। धन्यवाद।
इतिहासकारप्रति तिमीले इतिहास लेख्दा कमसे कम पाद टिप्पणी लेख्न नबिर्सनु पर्ने। तिमीले इतिहास लेख्दा कमसे कम पाद टिप्पणी लेख्न नबिर्सनु पर्ने। हेर त कस्तो ज्वरो आएको छ वर्तमानलाई। तिमीले लेख्यौ केवल हत्या, गुलामी र युद्ध मात्रै। तिमीले डाइनोसोरस लेखेर अस्तित्वको भय लेख्यौ। तिमीले भगवान लेखेर इच्छाहरूको तितो नैराश्यता जन्मायौ। इतिहासका हरेक पानामा डर मात्र छरिदियौ। सभ्यतालाई जोगाउने उपाय खोज्न हामीले इतिहास पल्टाइरहँदा तिमी व्यस्त थियौ। कुनै किसानले छरिरहेको बिउ जसरी हरेक सभ्यताको खेतमा लासहरू छर्न, अलिकति बढ्यो कि खलियानमा घाँस, नारीहरूलाई निर्बल साबित गर्दै हत्या गर्न। कुनै किसानले छरिरहेको बिउ जसरी हरेक सभ्यताको खेतमा लासहरू छर्न, अलिकति बढ्यो कि खलियानमा घाँस, नारीहरूलाई निर्बल साबित गर्दै हत्या गर्न। तिमीलाई कहिल्यै फुर्सद मिलेन एउटा सभ्य सभ्यताको कल्पना समेत गर्न र धानको बालामा सभ्यता फेरि असभ्य तरिकाले झुल्यो नाइलको किनारमा, मिसिसिपीको किनारमा, बेबिलोनियामा, इजिप्टका पिरामिडहरूमा। हरेक पटक जब कुनै नारीलाई मर्नु परेको लेख्यौ, रानी होस् वा कमारी, प्रजा होस् वा वेश्या, तिमीले कहिल्यै देखेनौ उसको घाँटीमा आफ्नै आमाको फाँसीको डोरी। र तिमीले लेखिरह्यौ इतिहासका पानाहरूमा स्वर्ण अक्षरले, पितृसत्ता चिरञ्जीवी भवः। इतिहासका हरेक युद्ध, दुर्घटना र षड्यन्त्र लेख्यौ, सबैभन्दा भयङ्करलाई सबैभन्दा शानदार भनी लेखिदियौ। जति क्रूर शासक उति नै चक्रवर्ती सम्राट घोषणा गर्यौ।
जति धेरै गुलाम उति नै सर्वशक्तिमान कहिदियौ। वर्तमानलाई नेपथ्यबाट शासन गरिरहेछ अमर, तिमीले अमर करार गरेका शासकहरूको जोम्बी मस्तिष्कले। वर्तमानलाई नेपथ्यबाट शासन गरिरहेछ तिमीले अमर करार गरेका शासकहरूको जोम्बी मस्तिष्कले। वर्तमान डराउँछ, वर्तमान डराउँछ, फेरि कुन सोक्रेट्सले कहिले पो जहर पिउनेछ, फेरि कुन शङ्कराचार्यले कहिले पो कुनै बुद्धलाई भगवानको अवतार बनाउनेछ, फेरि कुन कोलम्बसले कहिले पो नयाँ अमेरिका पत्ता लाउनेछ, फेरि कहिले पो ग्यास च्याम्बरमा बस्नुपर्नेछ। वर्तमानको निधारमा पसिना आएको छ। प्रत्येक दिनलाई ग्रहण लगाइरहेछ इतिहासले। इतिहासको छाया थियो विश्वयुद्ध, भियतनामी युद्ध, चिनिया जनयुद्ध। इतिहासको छाया छ प्यालेस्टाइनी बच्चाहरूमा, सिरियन बच्चाहरूमा, संसारभरिका मजदुरहरूको आँखामा झल्किन्छ इगिनुडोको ग्रहण। कुनै साधारण मान्छे जब पर्छ उसमा इतिहासको छाया, जब कुनै साधारण मान्छेमा पर्छ इतिहासको छाया, ऊ चित्रकारबाट एडोल्फ हिटलर बन्छ, ऊ कविबाट ओसामा बिन लादेन बन्छ। इतिहासको छायाले बनाउन सक्छ बुद्धलाई पनि पलपट। इतिहासको छायाले जन्माइरहनेछ मुसोलिनी, गद्दाफी र किमजोनहरू। किन कहिल्यै कुनै साधारण मानिसले स्थान पाएन तिम्रो इतिहासका पुस्तकहरूमा? किन कुनै माझीले जीवनभर डुङ्गामै जीवन बिताएको इतिहास लेखेनौ? किन कुनै हुलाकीको जीवन कथा छैन तिम्रो इतिहासमा? किन लेखेनौ सिकन्दर महान भन्दा महान उसलाई महान बनाउने मजदुरहरूलाई? किन हत्या, हिंसा, रगत, लास मात्रै छ तिम्रो इतिहासमा? किन डर, त्रास, अस्तित्वको लडाई, भेदभाव मात्रै छ तिम्रो इतिहासमा? ओ इतिहासकार, ओ इतिहासकार, तिमीले नै हो तिम्रो इतिहासको किताबमा रगत लतपताएको, तिमीले नै हो त्यसमा खोपडीहरू जल्दाको बासना हटाएको। भिजेको छ त्यो किताब मेरै आमा, बहिनी र पत्नीको आँसुले, भिजेको छ त्यो किताब संसारभरिका सर्वहारा र मजदुरहरूको आँसुले, र ठाउँ ठाउँमा च्यातिएको छ कालालाई गोराले लुस्दा, निर्मम हातहरूले एकअर्कालाई लुस्दा लुस्दा। त्यसैले मलाई लेख्नु छ नव इतिहास जसको भाष्य भविष्यको गोरेटो हुनेछ। त्यसैले मलाई लेख्नु छ नव इतिहास जसको भाष्य भविष्यको गोरेटो हुनेछ। मैले मजदुरहरूका हातका मेटिन लागेका रेखाहरू पढेको छु, मैले हातै नभएका मजदुरहरू पनि देखेको छु। रोक्नलाई आमाको घाँटीमा बेरिएको डोरी छोरीको घाँटीसम्म पुग्नबाट, रोक्नलाई आमाको घाँटीमा बेरिएको डोरी छोरीसम्म पुग्नबाट मैले लेख्नुपर्छ हाम्रै इतिहासको लुकाइएको इतिहास। वर्तमानको निधारमा भिजेको तौलिया राखिरहँदा, वर्तमानको निधारमा भिजेको तौलिया राखिरहँदा मलाई बस यति डर लागिरहेको छ, भविष्यमा इतिहासकारहरू मेरो यो घटना कसरी लेख्लान्। धन्यवाद।
धन्यवाद कवि मोहित जोशीज्यू। यसपछि कविता वाचनका लागि कवि कविता राईज्यूलाई हार्दिक आग्रह गर्दछु। कविता राई।
त्यसमा आसीन श्रद्धेय प्राज्ञिक व्यक्तित्वहरू र दर्शक दीर्घामा आसीन श्रद्धेय व्यक्तित्वहरू, हार्दिक नमन। सोझो गाउँले चाहिँ म है हजुरहरू भोजपुरको सुदूर गाउँबाट आएको छु र काठमाडौँको यो एउटा साहित्यिक माहौलमा यो यति प्राज्ञिक सभामा तेस्रोपल्ट कविता वाचन गर्ने अवसर पाएको छु। 2078 को राष्ट्रिय कविता महोत्सव प्रथम हुँदा कोरोनाको समय थियो, मैले घरको ढोकाबाट कविता वाचन गरेर प्रथम भएको थिएँ। आज म एकदम गर्वान्वित छु। यो गाउँको मुफसलमा बसेर लेख्ने मान्छेलाई यो अवसर दिनुहुने मेरो एक आदर्श कवि, श्रद्धेय व्यक्तित्व मेरो दिदी ममिला जोशीज्यू र नेपाली कलासाहित्य डटकमप्रति हार्दिक आभारी छु। मेरो कविताको शीर्षक छ बाको सन्देश। गाउँमा बस्छु र गाउँकै कविता लेख्छु। बाको सन्देश। छोरा त नरुनु, छोरा त नरुनु, म मरेको पल छोरा त नरुनु। आकाश खस्यो नठान्नु, धरती भासियो नसम्झिनु, व्यर्थै टाउको नठोक्नु, छाती गाँठो नपार्नु, बाबु मर्यो भनेर हताश नहुनु, निराश नहुनु, मलाई सम्झी सम्झी त नरुनु, किनकि छोरा मलाई त खुसी भएको मनपर्छ। आँगनमा मेरो पाइलाको डोब हेरेर नरुनु, आँगनमा मेरो पाइलाको डोब हेरेर नरुनु, बारमा मैले गाडेको घोचा देखेर नरुनु। जहाँ तेरो लागि चक्लेट र अलिकति पैसा हुन्थ्यो सधैँ, भित्तामा झुन्डिएको त्यही मेरो पुरानो कोट हेरेर नरुनु। हलोको अनौ काट्न नजान्दा, घरको छानाको डाँडा भाटा तास्न नजान्दा, हलोको अनौ काट्न नजान्दा, घरको छानोको डाँडा भाटा काट्न नजान्दा, मलाई सम्झेर त नरुनु। छिमेकीले साँध मिचेको बेला, साहुको ऋणले किचेको बेला, छिमेकीले साँध मिचेको बेला, साहुको ऋणले किचेको बेला, मलाई सम्झेर त नरुनु। शत्रुको तारी खेप्दा जोरी पारीले हेप्दा, शत्रुको तारी खेप्दा जोरी पारीले हेप्दा, किन्चित त मलाई सम्झेर रुँदै नरुनु, किनकि मलाई त हिम्मतदार भएको मनपर्छ। झरीले मुर्झाएको फुल जसरी नओइलिनु, झरीले मुर्झाएको फुल जसरी नओइलिनु, किनकि मलाई त फक्रिएको मनपर्छ। अन्धकारले निलेको घाम सकुशल बिहान झुल्किए जसरी, अन्धकारले निलेको घाम सकुशल बिहान झुल्किए जसरी, समस्याको पहाड फोडेर जगमगाउँदै निस्कनु त। अनेक लालसा ईर्ष्या र जलनहरूमा नअल्झिनु, उड्नु त, उड्नु त भुइँका स्वार्थी बुट्टा पथराहरूमा नअल्झिनु, किनकि मलाई त फैलिएको मनपर्छ। चल्छ आँधी जीवनमा, जीवनमा, जीवनमा चल्छ आँधी जीवनमा, चलाउँछ भुमरी सङ्कटको, त्यही भुमरीमा रुमल्लिरहेको बेला त मलाई सम्झेर नरुनु, किनकि आँसुले तेरो बाटो मधुरो बनाउँछ, तर मलाई त ठमठमी हिँडेको मनपर्छ। त चाहँदैनस् युद्ध, त युद्ध चाहँदैनस्, तर समयले लडाउँछ तँलाई युद्ध। त युद्ध चाहँदैनस्, तर समयले लडाउँछ तँलाई युद्ध। युद्ध विध्वंस हो, युद्ध डढेलो हो, युद्ध अशान्ति हो, त नलड्नु युद्ध, त युद्ध नलड्नु, हारेर जितिदिनु, भागेर जितिदिनु, तर यदि लड्नै पर्यो भने युद्ध छोरा, त यदि लड्नै पर्यो भने युद्ध, थोपा थोपा रगतको हिसाब आउने गरी लड्नु, टाउको मूल्य तोकिने गरी लड्नु, यदि मर्नै पर्यो भने त्यसरी छोरा त नरुनु। बलिदान दिएको सम्झिनु, इतिहास रचेको सम्झिनु, तर छोरा त मभन्दा अघि नमर्नु, किनकि मलाई त बाँचिरहेको मनपर्छ। धन्यवाद।
रसिक राजज्यूलाई आफ्नो कविता वाचनको लागि आग्रह गर्छु।
धन्यवाद। फोटोमा कपाल मात्र छ, यहाँ कपालै छैन। आयोजकलाई धन्यवाद, सबैलाई नमन। कविता सुरु गर्छु। कविताको शीर्षक छ पाइतलाको जुलुस। सडक सिङ्गो क्यानभास जस्तो देखिन्छ।
लाग्दैछ केही लेखिदिउँ उसको छातीमा, एउटा मुटु अथवा एउटा मुख। तर कुची जस्ता पाइतलाहरू जुत्ताको बिर्को लगाएर हिँडिरहेका छन्। पाइतलाहरूले लेख्नुपर्ने धेरै कुरा छ, जस्तै कस्तो बासना हुन्छ धरातल दिने धुलोहरूको, कसरी पुनर्जीवित भए यी पहेँला दुबोहरू, कसरी निकाल्छन् यी नदीहरूले पहाडको करङबाट सङ्गीत। जस्तो कि किन जन्मिन्छ एउटा बालक शिर टेकेर, किन मर्दछ मान्छे पाइतला छाडेपछि। जस्तो कि किन शरीर बोकेर हिँडेका छन् पाइतलाहरूले, किन शासित छन् पाइतला युगौँदेखि टाउकोबाट। पाइतलाहरू हिँडिरहे हिँड्न जानेको दिनदेखि। कोख बदलियो काखमा, काख आँगनमा, आँगन बदलियो गोरेटोमा, गोरेटो दोबाटोमा, दोबाटो बदलियो क्रमशः। पाइतलाहरू बस हिँडिरहे हिँड्न जानेको दिनदेखि। जानेको दिनदेखि धेरै थोक नजाने जस्तो हुँदो रहेछ। आमा यी हुन् भन्ने जानेको दिनदेखि आमा वाक्य एउटा अनुहारमा सीमित भयो। बा के हो आमा भनेर सोधेको दिन आमाले देखाइन् आफूले लाएको सेतो धोती। बा सीमित भए सेतो रङमा। सायद यसै गरी बिर्सिएका हुन् पाइतलाहरूले आफूलाई पनि। पाइतला त्यही इतिहास हो जसको अगुवाईमा खुलेको हो प्रथम पटक आधुनिकताको मस्तिष्क। यिनै पाइतलाको ओजनले फुटेको हो पत्थर, बनेको हो माटो, चढेको हो मकैका जुङ्गामा भैँस र चिनेको हो हाम्रो जिब्रोले स्वाद। यिनै पाइतलाले भेटेका हुन् सगरभन्दा अग्ला अस्थिपञ्जर। यिनै पाइतलाले भेटेका हुन् सगरभन्दा अग्ला रहस्यका अस्थिपञ्जर जमिनको छातीभित्र, र मान्छेले गर्वका साथ दिन पाएको हो आफूलाई मान्छेको परिचय पत्र। हिँडाइको जोड घटाउमा खिएको चप्पलको आयतनभन्दा फराकिलो हुनुपर्थ्यो पाइतलाको वृत्तान्त र सुनाइनु पर्थ्यो लोककथा। तर कुनै बिथोभिनले बनाएनन् पाइतलाको वर्णनमा कुनै धुन, कुनै सेक्सपियर फैलिनै सकेनन् फुल र काँडाको दूरीभन्दा ज्यादा। कुनै भिन्चीले कोरेन स्त्रीका स्तनका नसाभन्दा पर पुगी माटोमा प्राण बनी फैलिएका जराका रेसाहरूको पोर्ट्रेट। न कहिले कुनै शिर निहुरियो आफूलाई बोकी हिँड्ने पाइतलाहरू छुन। त्यसैले मैले भर्खरै लेखी आएको छु पाइतलाको निधारमा एकजोर आँखा, मनमा समानताको सपना, मस्तिष्कमा एक फिलिङको आगो। ए टाउकाहरू हो, तयार हो, अब सडकमा निस्किनेछ प्रथम पटक पाइतलाको जुलुस। धन्यवाद।
वाचनका लागि कवि उमेश अकिञ्चनज्यूलाई हार्दिक आग्रह गर्दछु।
नमस्कार। कविताको शीर्षक घामलाई प्रश्न। घाम मलाई पनि तिम्रो उमेर सोध्ने मन छ। घाम मलाई पनि तिम्रो उमेर सोध्ने मन छ। सिङ्गो आकाशमा हिँडिरहने पाइलाहरू गन्दै तिम्रै पछि आउने मन छ। सम्झनाको साँझबत्तीमा पछ्याउँछन् पहेँला पहाडहरू। म जन्मेको वर्षदेखि आजसम्म फैलिएको इन्द्रधनुष ओढ्दै ओढ्दै हिँड्न मन छ। घाम मलाई पनि तिम्रो उमेर सोध्ने मन छ। सीमित समयका असीमित आफन्तहरू जस्ता लाग्छन् समयका क्यालेन्डरहरू। सीमित समयका असीमित आफन्तहरू जस्ता लाग्छन् समयका पानाहरू। जिन्दगीको जुलुसमा टियर डकुमेन्ट्री छायाङ्कन गर्ने मन छ। घाम मलाई पनि तिम्रो उमेर सोध्ने मन छ। सय आयुका हजार सम्झनाहरू, सय आयुका हजार सम्झनाहरू, हजार सम्झनाका लाखौँ यादहरू, लाखौँ यादमा आउने करोड मानिसहरू, यी लाख यादहरूको गोरेटोमा हिँडिरहने एकजोर पाइलासँगै पहाड पछाडि लुक्ने मन छ। घाम मलाई पनि तिम्रो उमेर सोध्ने मन छ। छुटेका समयहरू हिँडेर आइदिन्छन् स्कुलका झोला हुँदै अफिसको आँगनसम्म।
छुटेका समयहरू हिँडेर आइदिन्छन् स्कुलको झुला हुँदै अफिसको आँगनसम्म। मलाई फुलको ठेगानामा नमेटिने मसीले आफ्नो अनुहारको चित्र कोर्ने मन छ। घाम घाम अझै पनि मलाई तिम्रो उमेर सोध्ने मन छ। धन्यवाद।
मौन आवाज, म उहाँलाई आफ्नो कविता वाचनको लागि हार्दिक आग्रह गर्छु। कवि मौन आवाज।
उपस्थित तपाईँ सम्पूर्णमा नमस्कार। मेरो कविताको शीर्षक छ गरिबहरूको घोषणापत्र। गाउँभरि तासेर दुःखका व्यापक पोस्टरहरू हामी आएका छौँ मुलुकको राजधानी र नगरी कुनै पत्रकार सम्मेलन घोषणा गर्छौँ गरिबहरूको घोषणापत्र। निरक्षर पहाडको चुलीमा गाडेर पीडाको झन्डा हामी आएका छौँ नयाँ नयाँ नारा बोकेर यो देशमा खोल्नलाई अनाम पार्टी। पसिना हाम्रो अस्त्र हो, रगत हो हाम्रो सिद्धान्त, आगो हो आगो हाम्रो कार्यदिशा, भोक हाम्रो विचार हो र नाङ्गो शरीर हो हाम्रो राजनीतिक किताब। हामीलाई थाहा छैन चे गुएभारा क्रान्तिकारी हुन् कि आतंककारी, थाहा छैन अलेक्जेन्डर महान कसरी भयो महान, सुकरातले खाएको विषको नाम हामीलाई कण्ठ छैन। हामीलाई एउटै कुरा कण्ठ छ, बच्चाहरू भोकै छन्, आइमाईहरू भोकै छन्, भोकै छौँ हामी पनि। माओत्से टुङको साम्यवाद, गान्धीको अहिंसावाद, अमेरिकाको साम्राज्यवाद, तन्न अघाएकाहरूको दर्शन वा षड्यन्त्र केही पनि बुझ्दैनौँ हामी। हाम्रो भाग्यको बाटोमा लामो क्रस लाइन सत्ताले कोरेको छ। हामी अलमल छौँ युगौँदेखि। हामीलाई यसु बनाइएको छ, अन्धकारमा क्रुसमा झुन्ड्याइएर शान्त निर्जीव झैँ बुद्ध बनाइएको छ, महादेव बनाइएको छ धतुरो खुवाएर। हामी निर्लिप्त बेहोसीबाट उठिसक्यौँ, बिउजिसक्यौँ अचेत चेतनाबाट। आइन्दा दुःखमाथि कविता लेख्न निषेध गर्छौँ, गरिबीमाथि भाषण गर्न निषेध गर्छौँ, निषेध गर्छौँ हामीमाथि मनपरी कानुन लाग्न। हामी यो राज्यमा घोषणा गर्छौँ छुट्टै राज्य, घोषणा गर्छौँ छुट्टै हाम्रो सङ्घर्षको लडाइँ। हामीलाई बनाएर आधार नगरे हुन्छ कम्युनिस्टहरूले राजनीति, काङ्ग्रेसहरूले प्रजातन्त्रको नफलाके हुन्छ गफ। हाम्रो जीवनको भूगोल नागबेली छ र हामीलाई थाहा छ सत्ताको आश्वासन बोक्ने थोत्रो गाडी हामीसम्म आइपुग्छ, विकास होइन। हामीलाई थाहा भइसक्यो कस्तो बन्दैछ देश, कस्तो बनाइँदैछ बजेट। चरचरी फुटेको पाइतालामा राखेर विद्रोह प्रतिरोधी चेतनालाई पागल छौँ हामी। कि हामीलाई दमन गर कि आक्रोश हाम्रो समन गर। निस्किसक्यौँ भट्किएका टहराहरूबाट, निस्किसक्यौँ, हिँडिसक्यौँ खण्डहर सपनाको विपरीत बाटो। हामी आइपुग्यौँ बिना सूचना तिमीहरूको प्राधिकार क्षेत्रहरूमा। हेर ओर्लेर सिंहदरबारको कौसीबाट हामी कस्ता देखिन्छौँ, भिखारी जस्ता वा विद्रोही जस्ता। मस्तिष्कमा बोकेर विकल्पको अन्तिम क्षेप्यास्त्र हामी आएका छौँ मुलुकको राजधानी र नगरी कुनै प्रचारबाजी घोषणा गर्छौँ गरिबहरूको घोषणापत्र। धन्यवाद।
धन्यवाद कवि मौन आवाज। गरिबहरूको घोषणापत्र सेकेन्ड लास्ट कविता थियो। यसपछि अन्तिम कविको रूपमा म कवि प्रेमिला राईज्यूलाई आफ्नो कविता वाचनको लागि विनम्र आग्रह गर्छु।
Thank you so much. मैले वाचन गर्ने कविताको शीर्षक छ ओ कवि तिमी कविता नलेख। ओ कवि तिमी कविता नलेख। दिन दहाडे साना जामाहरू च्यातेर, कलिला कोपिलाहरूको घाँटी छिनालेर, अँध्यारो गुफामा आराधना गर्ने भ्रमको पर्दा टाँगेर न्यायको कविता डकार्दै हिँड्ने ओ कवि तिमी कविता नलेख। कुल्चेर सपनाहरूको धपधपाउँदो पिठ्यौँ कौडीको भाउमा कोमल शरीरको दलाली गर्ने र नाङ्लोभरि भ्रमको बिस्कुन रहरको उडान भराउने चोक गल्ली बजारमा कहलिएको ओ नामुद कवि भो, तिमी कविता नलेख। शक्तिको पुजारी कहिले तारे झन्डामुनि, कहिले कम्युनिस्ट आन्दोलनको अग्र पङ्क्तिमा उभिने तिमी होनहार प्रगतिशील कवि, तिमी सत्ताको दलाल कवि, ओ कवि तिमी कविता लेख्दै नलेख। प्रत्येक रात लडखडाउँदै ढोकाको चुक्कुल भत्काएर सिन्दुरको बस्ती लुच्ने, प्रत्येक दिन ढकमक्क फुलेका गुलाबहरूको नसा पिएर कफीको कपमा कविता मिसाउने, निरीह पोतेको आँसु टेकेर न्यायको कविता ओकल्दै हिँड्ने ओ कवि भो, तिमी उदारताको कविता लेख्दै नलेख। मेरो शान्त बस्तीमा छली विद्रोहको अगुल्ठो नजोस, हाम्रा विनम्र भाषाहरूको अग्लो पहाडमा तिमी उपद्रव गर्दै नगर। मेरो शालीन सभ्यताको अघिल्तिर तिम्रो ढोकी आधुनिक नाराहरू नभट्याउ, तिमी मेरो बस्तीतिर कलम नतिर्साउ। इतिहास कुल्चेर उपहास ओकल्ने ओ कवि, तिमी गाउँको उपहास लेख्दै नलेख। एक नालायक लोग्ने, एक नालायक बाबु, एक नालायक सन्तान, एक नालायक व्यक्ति कसरी हुन सक्छ हँ यो समाजको होनहार मान्छे? ओ कवि, तिम्रो कवितामा वाह वाह आउला, ताली बज्ला, तर एउटा अँध्यारो छोपेर लेखेको उज्यालोको कविताको अर्थ के रहन्छ हँ? दलालहरूको टाङमुनि छिरेर लेखेको क्रान्तिकारी कविताले के महत्त्व बोक्छ हँ? आफू उभिएको भुइँ दबाएर लेखेको आकारहीन आकाशको कविताको अस्तित्व के हुन्छ हँ? त्यसैले ओ कवि, तिमी कविता लेख्दै नलेख। नलेख बोकाहरूको गीत, नलेख नाङ्गाहरूको कविता, नलेख उत्पीडितहरूको विरह, भो नगाउ लय हाली हाली दुखिया भाका। ए दलाल, ए दलाल, ए हत्यारा, ए हिंस्रक, तिमी हुनै सक्दैनौ न्यायको पक्षधर, तिमी बोल्नै सक्दैनौ भुइँ मान्छेको आवाज, तिमी बुझ्नै सक्दैनौ उत्पीडितहरूको प्रार्थना, तिमी टिप्नै सक्दैनौ दुःखको लय। तब तिमी किन लेख्छौ समानताको कविता? किन लेख्छौ न्यायको कविता? किन लेख्छौ विद्रोहको कविता? ओ छद्म कवि, तिमी कविता लेख्दै नलेख। ओ कवि, तिमी कविता नलेख। धन्यवाद।
सम्पूर्ण चराचर जगतको पक्षमा कविता लेख्ने कवि, कविता जस्तै हुनुपर्छ भन्ने राम्रो कवितासहित कविताको समापन पनि गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद प्रेमिला राईज्यूलाई। यसपछि हामी कार्यक्रमको अन्तिम छिमेलमा आइपुगेका छौँ। यहाँहरू सबैलाई कविताको सम्मानसहित कविता श्रवण गरिदिनु भएकोमा आभार पनि प्रकट गर्छु र आयोजक संस्थाको तर्फबाट आफ्नो विशेष मन्तव्य राखिदिनु हुन नेपाली कलासाहित्य डटकम प्रतिष्ठानका प्रमुख संरक्षक कवि डाक्टर विमल कोइरालाज्यूलाई म विनम्र आग्रह गर्छु।
धन्यवाद मणिजी। यस कार्यक्रमका आदरणीय सभापति र संस्थाकै अध्यक्ष मोमिलाजी, आजका प्रमुख अतिथि कवि संस्कृतिविद तुलसी दिवसज्यू र मञ्चमा उपस्थित विशिष्ट महानुभावहरू, मेरा कवि साथीहरू र उपस्थित आदरणीय महानुभावहरू, नेपाली कलासाहित्य डटकम प्रतिष्ठानले यद्यपि यो कुनै सरकारी सहयोगबाट सञ्चालित संस्था होइन, यो तपाईँ हामी जस्तै अलिकति उदार मन र यसमा लागि पर्ने, दत्तचित्त भएर लागि पर्ने, मेहनत गर्ने र नेपाली साहित्य कला संस्कृतिलाई माया गर्ने मानिसहरूले सञ्चालन गरेको संस्था हो। तर यसका गतिविधिहरू सङ्ख्यामा जति भए पनि यसका गतिविधिहरू उल्लेख्य छन्। अघि डाक्टर गोविन्द भट्टराईले पनि भन्नुभयो, यो वार्षिक रूपमा कलाश्री निस्कन्छ, तर कुनै पनि सङ्ग्रह 100 भन्दा बढ्ता लेखकको सङ्ग्रह भएको यो वार्षिक प्रकाशन कसैले निकाल्न सकेको छैन, सरकारी तहमा पनि निस्केको छैन। त्यसो हुँदाखेरि यसको तयारीलाई लाग्ने समय कति तयारी गर्दा लाग्दो त्यो लाग्ने समय हेर्दाखेरि नेपाली कलासाहित्य डटकम प्रतिष्ठानले वर्षैभरि यो संस्था व्यस्त रहेर नेपाली कला साहित्यको सम्वर्धन प्रवर्धनमा काम गरिरहेको संस्था हो। यद्यपि यस्ता संस्थाहरू सञ्चालन गर्न कठिन छ, सजिलो छैन, तर पनि यस संस्थाले आफूलाई धान्ने मात्रै होइन, विकसित गर्दै आएको छ र यतिका वर्षहरूमा सम्झना लायकका कामहरू यसले गरेको छ। त्यसै पनि कला साहित्य अब कतिले भन्छन् यो अनुत्पादक क्षेत्र हो पनि भन्लान्, तर अनुत्पादक क्षेत्र होइन, यसको मौद्रिकीकरण पनि हुन्छ। म अर्थशास्त्रको सामान्य विद्यार्थीको हिसाबले भन्दैछु, यसलाई मौद्रिकीकरण गर्न पनि सकिन्छ, नगदीकरण पनि गर्न सकिन्छ। त्यसबाहेक यसले जगेर्ना गर्ने सभ्यता संस्कृतिको मूल्य कसरी यसलाई गणना गर्ने? मलाई झट्टै हेर्दाखेरि साहित्यले कुनै पनि मुलुकको सभ्यताको परिचय दिन्छ। त्यो मुलुक कति विकसित छ, कति त्यसका जनता सभ्य छन्, त्यहाँ सब सभ्यता र संस्कृतिको विकास भएको छ भनेर हेर्ने भनेकै साहित्य कला सङ्गीतबाट हेरिन्छ। त्यहाँ कस्ता कविहरू छन्, त्यहाँ कस्ता लेखकहरू छन्, कस्तो साहित्य छ, त्यो साहित्यले मुलुकलाई कस्तो किसिमले देखाएको छ भन्ने कुराबाट हेर्ने हो। राजनीतिले मात्रै हेर्ने हो भने त राजनीतिले एकदमै सभ्य र असल कुरालाई पनि असभ्य र भद्दा तरिकाले प्रस्तुत गर्छ, फोहोर तरिकाले। र त्यही कुरा साहित्यले चाहिँ सभ्य भाषामा, सभ्य शब्दमा देखाउँछ, दर्शाउँछ। भनेपछि सभ्यताको परिचायक भनेको के रहेछ त भन्दा सभ्यताको परिचायक भनेको साहित्य नै हो, कला हो। र यही साहित्य र कलालाई अँगालेर यसलाई विश्वव्यापी रूपमा पनि प्रसारण गरौँ र देशभित्र पनि एक किसिमको जागरण, अब नयाँ किसिमको रेनासा यसले ल्याओस्।
कविहरूलाई टीका, प्रशंसा पत्र, पारिश्रमिक र एनएलजी उपहार समर्पण गर्नेछौँ। त्यसका लागि म प्रमुख अतिथिज्यूलाई र सभापतिज्यूलाई विनम्र आग्रह गर्छु। म कविहरूको नाम लिन्छु, कृपया अगाडि आएर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। सबभन्दा पहिला कवि विधान आचार्य, कवि विधान आचार्य, कवि विश्वविभुवन श्रेष्ठ, कवि विश्वविभुवन श्रेष्ठ, कवि उषा शेरचन, कवि उषा शेरचन, कवि एसपी कोइराला, एसपी कोइराला, कवि एसपी कोइराला। कवि बसन्त श्रेष्ठ। कवि प्रतीक ढकाल।
लाउँदा लाउँदै भाइले नै टिका लगाइदिएपछि लाउनेको पनि केही लाग्दैन।
कवि डाक्टर कृष्णराज जोशी।
दिँदा दिँदै दाइले नै पुरस्कार दिएपछि लिने कुरा केही बाँकी रहेन।
कवि कृष्णराज जोशी। कवि शकुन्तला जोशी। कवि शकुन्तला जोशी। कवि रामगोपाल आशुतोष।
ए शकुन्तला, यहाँ बाँकी नै छ, मूल चाहिँ कुरा बाँकी छ।
कवि रामगोपाल आशुतोष। कवि सोजो गाउँले। कवि सोजो गाउँले। कवि मोहित जोशी। कवि मोहित जोशी। कवि कविता राई। कवि रसिक राज।
यहाँ छ कविता, कविताको कविता सङ्ग्रह।
कवि रसिक राज।
म पनि बोल्छु।
कवि उमेश अकिञ्चन। कविको शक्ति अलिक बढी नै देखियो, ठाउँ ठाउँमा गाउँदै हिँड्नु भएको। कवि उमेश अकिञ्चन। यसपछि कवि मौन आवाज। कवि मौन आवाज तयारी गरेको घोषणा भन्छ कविता। त्यसपछि कवि प्रेमदा राई। कवि प्रेमदा राई। कविहरूलाई कवि जस्तै हुन विनम्र आग्रह गर्ने कवि।
धन्यवाद। धन्यवाद सबैलाई। यसपछि प्रमुख अतिथिलाई उपहार समर्पण गरिदिनु हुन नेपाली कलासाहित्य डटकम प्रतिष्ठानका अध्यक्ष एवं कवि स्रष्टा मोमिलाज्यूलाई हार्दिक आग्रह गर्दछु।
त झन्डै नआएको पुरस्कारै नपाइने पो रहेछ त। पुरस्कार भने स्मरण।
धन्यवाद। यसपछि म आजका प्रमुख अतिथि कविवर तुलसी दिवसज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि हार्दिक आग्रह।
आयोजना गरेर कविहरूलाई शान्तिको गीत गाउनको निमित्त प्रोत्साहन गरेको देख्दा खुसी लाग्यो र खुसी यस अर्थमा पनि लागेको छ। आयोजना गरेर कविहरूलाई शान्तिको गीत गाउनको निमित्त प्रोत्साहन गरेको देख्दा खुसी लाग्यो र खुसी यस अर्थमा पनि लागेको छ। तपाई दर्शक श्रोताहरू जो यहाँ बसिरहनु भएको छ, त्यो साहित्य कला संस्कृतिकै निमित्त समर्पित व्यक्तिहरूको उपस्थिति हो भन्ने कुराको प्रमाण भएको मैले अनुभव गरेको छु। यसो त साहित्यिक सङ्घ संस्थाहरू प्रशस्त छन्, पत्र पत्रिकाहरू पनि असङ्ख्य गन्नै नसकिने ढङ्गले प्रकाशित भइरहेकै छन्, तर महत्त्वपूर्ण कुरा तिनले कस्तो भूमिका निर्वाह गरिरहेको छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अनि एउटा कुरा यहाँ हामी आफू साहित्यिक भएको हुनाले साहित्यको गुणगान गर्नु त स्वाभाविकै हो। वास्तवमा यसरी थाहा पाउन र थाहा दिन कुर्सीमा बसेकाहरूलाई या त्यस्तो अवसर नपाउने व्यक्तिहरूलाई पनि अवसर उपलब्ध गराउने काममा यो नेपाली कलासाहित्य डटकमले गरेको कार्यक्रममा उपस्थित हुँदा सबैभन्दा खुसी जहिले पनि मलाई लाग्ने गरेको छ। त्यसको मूल कारण के हो त भन्दा सरकारी सङ्घ संस्था या सरकारी उसमा हुर्केका त्यस्ता सङ्घ संस्थाहरू, व्यक्तिहरू र स्वतन्त्र रूपले साहित्यको सेवा गरेर लेखेर मात्र होइन, लेख्नेहरूको सम्मान गर्ने संस्कृतिलाई निरन्तरता दिएर अगाडि बढाउने काममा दत्तचित्त भएर लागेर अहिलेसम्म 15-20 वर्षको यो इतिहासमा धेरै थोरै त्यस्ता सङ्घ संस्थाहरू छन् जसले त्यो निरन्तरता दिएर। मलाई अघि यहाँ आउने बित्तिकै अचम्भित पनि भएँ, यहाँ भएका उपस्थित हुनुभएका सबै तपाईँहरूलाई देखेर के खुसी लाग्यो त भने, ए अर्को पल्टदेखि यो हल अलिकति सानो भएछ क्या, अलिक ठुलो बनाउँदै लानुपर्छ कि भन्ने सल्लाह पो दिनुपर्छ कि भन्ने जस्तो पनि लाग्न थाल्यो। अनि मैले एउटा के लाग्यो भने, किन आकर्षित हुन्छन् मान्छेहरू कार्यक्रममा, कार्यक्रममा के नवीनता छ, कार्यक्रमले के सन्देश दिन्छ, कार्यक्रमले भनाइको अर्थ के भने कार्यक्रम गरिमामय कसरी बन्छ र बनाउन सकिन्छ भन्ने उदाहरण चाहिँ मलाई के लागिरहेछ भने नेपाली कलासाहित्य डटकमले आयोजना गरेको कार्यक्रम मलाई त्यहाँबाट भित्र पस्ने बित्तिकै यहाँ यो फुलहरू देखेँ, अनि त्यसपछि तपाईँ दर्शकहरूलाई देख्दाखेरि यता पनि फुल त्यता पनि फुल जस्तो लाग्यो, अथवा यी चाहिँ मान्छे भएर बसेका जस्तो लाग्यो, उतातिर फुल भएर बसेका जस्तो पनि लाग्यो मलाई। भनाइको अर्थ के भने यो व्यवस्थापन, यो सजाउपनको जो अर्थ छ नि, मलाई त्यहाँभित्र पस्ने बित्तिकै एकदम मनमा छोयो यो सजावटले। हुन त सजावट गर्नेहरू पेसेवर धेरै छन् तापनि सायद साहित्यिकहरूले, सृजनशील व्यक्तिहरूले र त्यसमा पनि मोमिलाले जो क्रियाशीलता लिएर गरेको छ, त्यहाँ व्यस्त हुँदाखेरि पनि उसले भनेपछि नाइ भन्नै नसकिने स्थिति आउँछ। अझ मलाई त बडा खुसी पो लाग्छ यहाँ आएर जति धेरै समयसम्म मैले नभेटेका, मलाई यो बिचमा धेरै ठाउँमा डाकेका थिए, मैले भ्याइनँ वास्तवमा।
सिमालमा आइपुगेका छौँ। म आजका सभापति नेपाली कलासाहित्य डटकम प्रतिष्ठानका अध्यक्ष कवि निबन्धकार मोमिलाज्यूलाई धन्यवाद ज्ञापन सहित सभा विसर्जन गरिदिनु हुन विनम्र आग्रह गर्छु।
पीडा आफ्नै पैतला मुनि पिल्सिएर, आह मेरो छाया भक्ष्य मध्याह्नको सूर्य पीडा आफ्नै पैतला मुनि पिल्सिएर, तिमी हिँड्ने बाटोमा पुरिएका छन् मेरा पीरहरू, दुख्यो कि तिमीलाई? तिमी हिँड्ने ओहो दुखेसाहरूको भिडमा एउटै दुखाइ काफी लाग्यो मेरो देश। सुन्दरताहरूको भिडमा एउटै सुन्दरता काफी लाग्यो मेरो देश। आकांक्षाहरूको भिडमा एउटै आकांक्षा काफी लाग्यो मेरो देश। तर च्याउ उम्रे जस्तै आतंक उम्रिएको छ कुर्सीभरि। अनुवादित जुलुस, अनुवादित नारा, ज्यालादारी भाषण, कैदी भावना। ओहो करार सेवा भयो देशभक्ति, अनिश्चित भविष्य सम्भावित गर्भमा। अभिवादन। मैले सबैलाई काव्यिक अभिवादन गरेँ र मञ्चासीन सम्पूर्ण हाम्रा प्रमुख अतिथि लगायत अब सबैको नाम मैले दोहोऱ्याइराख्नु पनि पर्दैन, सबै कविज्यूहरू नाम धन्य हुनुहुन्छ। सबैलाई यथोचित मैले यहाँ एकजना हाम्रा कविताका साथी राखेका छौँ, उहाँको मात्रै भन्छु म, आनन्द भिक्षु आनन्द भन्तेजी हुनुहुन्छ र उहाँलाई हामीले यो खास गरी शान्तिको कार्यक्रम गरेका, कविताको कार्यक्रम गरेका हुनाले उहाँलाई हामीले हाम्रा कविताका साथी राखेका हौँ। र अरू सबै कवि र यहाँहरू कवितालाई कविता आफ्नै कविता भनेर सुनिराख्नुभएका, श्रवण गरिराख्नुभएका तपाईँहरू सबैमा म पुनः अभिवादन अर्पण गर्दछु। हुन त हामीले यो कार्यक्रम त एउटै हो, तर यो कार्यक्रममा थुप्रै हामी जोडिएका छौँ। हामी साँच्चै भन्ने हो भने हामी हजारजना जति मान्छेहरू एउटा कार्यक्रममा जोडिएका छौँ, तर हामी यहाँ हजारजना त छैनौँ। तर पत्रिका, हाम्रो इन्टरनेट पत्रिका, त्यसपछि गएर हाम्रो यो कलाश्री पत्रिका, त्यसपछि कवि, त्यसपछि हामीलाई साथ दिनुहुने र सबै परिवारलाई हामीले जोड्यौँ भने कम्तीमा हाम्रो हजारजनाको परिवार चाहिँ हामी जोडिएका हुँदो रहेछौँ। यसको अर्थ के त भन्दाखेरि वास्तवमा जीवन जिउनुमा सद्भाव र सिर्जनाभन्दा बढी ठुलो कुरा अरू केही पनि रहेनछ। बाँच्न त सबै बाँच्छन्, 30 वर्ष बाँचेर पनि मान्छेले धेरै काम गरेका छन् र यस अर्थमा कति बाँच्यो होइन, कसरी बाँच्यो अर्थ राख्दो रहेछ, गर्यो पनि अर्थ राख्दो रहेछ। हो, हिजो आज हाम्रो देशमा साँच्चै भन्ने हो भने शब्दको ब्रह्मलाई सबैले पछ्याइरहेको महसुस त हुन्छ, अथवा शब्द नहुँदो हो त संसार कस्तो हुन्थ्यो होला, त्यो पनि कल्पना गर्छु। र यसै आधारमा नै हामीले शब्दको ब्रह्मलाई यदि यथोचित हामीले हृदयमा आसन जमाउने हो भने पक्कै पनि सही रूपमा शब्दको बाण यदि प्रहार गर्ने हो भने र सही रूपमा शब्दलाई सजाउने हो भने या सही रूपमा शब्दलाई हामीले भस्कने हो भने, सही रूपमा हामी शब्दलाई मान्ने हो भने संसार कति सुन्दर हुँदो हो जस्तो लाग्छ।
हो, शब्दले सम्पूर्ण तपाईहरू हामी एक भएर यहाँ उपस्थित भएका छौँ। हामी सबैलाई एकमुष्ट बधाई। नेपाली कलासाहित्य डटकम प्रतिष्ठानको यो कार्यक्रममा हामी सबैलाई एकमुष्ट बधाई र हामी एक भएर बसेका छौँ, किनकि आखिरमा हामी सबैजना हामी एक हौँ, ईश्वर एक हुन् भन्छन्। अब हामीले देखेका त छैनौँ, तर अदृश्य सत्तामाथि विश्वास गर्ने हो भने पनि तपाईँको आँसुको रङ्ग र मेरो आँसुको रङ्ग पक्कै पनि फरक छैन। मलाई पनि दुख्दा आँसु आउँछ, तपाईँलाई पनि दुख्दा आँसु आउँछ। यसैले कवि विश्वविमलले भन्नुभयो जस्तै यत्रो समुद्र छ, समुद्र किन छ त, यत्रो धेरै मान्छे छन्, मान्छेले रोएको आँसु कहाँ जान्छ त, यही समुद्रमा नगए होइन त। र यसरी कविहरूले कसरी व्यक्त गर्छन् भन्ने कुरा स्पष्ट छ र कविताहरूले कसरी व्यक्त गर्छन् भन्ने कुरा स्पष्ट छ। जे होस्, हामी शब्द ब्रह्मकै पक्षमा आज वकालत गरिरहेका छौँ र कार्यक्रममा हामी एउटा अनुष्ठानको रूपमा हामीले स्वीकार गरिरहेका छौँ र यसका लागि जसले जसरी जसरी साथ दिनुभएको छ, किनकि कसैले कसैको नाम नलिँदैमा केही हुनेवाला चाहिँ छैन, किनकि शब्द पछि हो, त्योभन्दा अगाडि त त्यो शब्दलाई शब्द जन्माउने जे हो त्यो तपाईँ नै हुनुहुन्छ, हामी नै छौँ र हामी सबैलाई एकमुष्ट बधाई र योभन्दा बढी म केही पनि नभइकन सबैलाई धन्यवाद जो जो समाहित हुनुहुन्छ र लेखकहरू। र एउटा कुरा चाहिँ यसपछि चाहिँ हाम्रो तल बाहिर खाजाको व्यवस्था गरिएको छ र सँगसँगै हाम्रो पुस्तक पनि पत्रिका पनि हामी लिएर जान सक्छौँ, तर एउटा परिवारबाट चाहिँ एउटा मात्रै लगिदिनु भयो भने हामीलाई अब मूल्य तिरेर लग्ने हो भने त हामीले जति पनि फाइदा हुन्थ्यो होला, तर हामीले चाहिँ सकेसम्म सबै धेरैलाई दिन सकौँ भन्ने हिसाबले एउटा परिवारले चाहिँ एउटा मात्रै लगिदिनु हुन अनुरोध गरिन्छ र धेरै नबोलिकन कार्यक्रमलाई समापन गर्नु नै औचित्यपूर्ण ठाने। सबै हाम्रा संरक्षकज्यूदेखि लिएर हाम्रा मञ्चासीन सबै स्वनामधन्य व्यक्तित्वहरू हुनुहुन्छ, कविज्यूहरू जसरी आइदिनु भएको छ, दाङदेखि आज मात्रै आइपुग्नु भयो कृष्णराज डीसीज्यू त गल्छीमा कहाँ गाडी बिग्रेको अरे? गोरुसिंहमा गाडी बिग्रेर बिचरा बिहान 1 बजी मात्रै आइपुग्नु भयो उहाँ। र यसरी पनि आइदिनुहुन्छ। कविता बहिनी भोजपुरदेखि आउनु भएको छ। र यसको अर्थ के भने हामी सबैले शब्दलाई माया गरौँ, तर शब्दको निशानी सही होस्। यो देशले पनि एउटा गुणात्मकतालाई आज बनाएको बाटो भोलि नभत्किउन् र आज बनाएको आज रोपेको रुख भोलि काट्न नपरोस् र यो दुःख चाहिँ साह्रै लाग्छ र यही कुरा चाहिँ यो देशले बुझिदिए हुन्थ्यो भन्ने लाग्छ। र यहाँ मेरा सबै मान्यवरहरू जो हुनुहुन्छ सबैलाई मैले नमन गरेँ, सबैलाई नमन गरेँ र सबैबाट आशीर्वाद पाऊँ भन्दै यो सभा यहीँ विसर्जन गरेको।